सर्वप्रथम welcome to the Paras Singh podcast हाम्रो प्रिय मित्र प्रमोद रेग्मीज्यूलाई।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई पनि होइन, मलाई चाहिँ यत्रो चान्स दिएर बोलाउनु भएको छ सम्झेर।
धन्यवाद हजुरलाई पनि आइदिनु भएकोमा। के छ त हालखबर?
मेरो एकदम ठिकै छ, हजुरको के छ बरु भन्नुहोस् होइन। म चाहिँ अहिलेसम्म अब जापान आएदेखि तपाईँलाई भेटियो, पहिला कुराकानी भयो, टाइमका बावजुद पनि अलि अब भेट नहुने त्यस्तै बावजुद भयो, अहिले भेटियो, एकदम खुसी लाग्छ। म चाहिँ एकदम खुसी छु।
म पनि एकदमै खुसी छु।
तपाईँलाई भेट्न पाउँदा, अझै भेट्न पाइराखोस् होइन,
भइहाल्छ नि होइन,
एकदम होइन, भेटेर गफगाफ गर्ने, दाजुभाइमा छलफल गर्ने कुराहरू गर्न पाइराखोस्।
हो नि।
म चाहिँ त्यो एकदम आशावादी छु तपाईँप्रति।
Thank you very much फेरि आइदिनु भयो होइन।
ल तपाईँलाई
ह्यान्डसेक हानिहाल्नु ड्याममा भरेर होइन।
ल अनि
हाम्रो गेस्टमा माझहरूमा आज चाहिँ म उहाँको इन्ट्रोडक्सन दिन चाहेँ। उहाँ चाहिँ अहिले हाल जापान ओसाकामा विद्यार्थी हुनुहुन्छ र आजको यस पडकास्टले चाहिँ जुन नेपालमा देखिने विद्यार्थी जीवन र जुन यहाँ एक्चुअली भोगिने विद्यार्थी जीवनमा के कतिको डिफ्रेन्स छ, अन्तर छ, नराम्रो कुरा मात्रै होइन राम्रो कुराहरू पनि छ। त्यो चाहिँ एक्चुअल जुन एक्सपिरियन्स हाम्रो मित्रबाट सेयर गर्न चाहेँ। प्लिज पहिला सुरुमा त अब मैले त चिन्न त चिनेछु, तर हाम्रो अडियन्स जो नेपालमा हुनुहुन्छ अथवा दुनियाँमा जहाँबाट पनि हेर्नु भएको छ उहाँलाई तपाईँको बाट तपाईँतर्फबाट एउटा इन्ट्रोडक्सन।
हजुर, हस्। सर्वप्रथम त सम्पूर्णमा नमस्कार, विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ प्रमोद रेग्मी, पारस रेग्मी। तपाईँ र म एउटै नामको, एउटै
एउटै एउटा यहाँ पनि ट्याग आज ट्याक्कै भएको छ है।
राशि होइन, एउटै कुण्डली भने जस्तो।
हजुर हो।
घर दैलेख हो। म चाहिँ सन् 2022मा जापान आएको, यही जापानको ओसाकामा, ओसाका कोकुसाईमा विद्यार्थी भिसामा आएँ। त्यसपछि 2 वर्ष जति त्यहाँ जापानिज भाषा कक्षा पढियो। अनि त्यसपछि चाहिँ अहिले यता यो सेनमन कलेजतिर गएर अनि यता चाहिँ 2 वर्ष जति पढेर अहिले अब वर्किङको प्रोसेसमा छु म।
ए वर्किङ लगाउनु भएको छ।
हजुर
हल्का तपाईँको नेपाल स्पेसली बाल्यकालतिर जान चाहेँ।
हजुर।
दैलेख भन्नुभयो, बाल्यकाल चाहिँ कस्तो थियो दैलेखमा
मेरो बाल्यकाल त अहिले सम्झिँदा पनि एकदम एकान्तम भएर सम्झिँदा त आफैमा आफै पनि त्यो कस्तो कस्तो मनभित्र है एकदम पोलेरै आउँछ भने जस्तो, एकदम बाल्यकालको त धेरै याद आइरहन्छ नि त यार।
है? हजुर है
बेला बेलामा त्यो आँखाबाट आँसु नै झर्ला जस्तो गरेर साथीहरूको एकदम याद आउँछ त्यसमा चाहिँ।
है त्यस्तो है। घर परिवारमा दाजुभाइ कतिजना हुनुहुन्छ?
मेरो चाहिँ एउटा भाइ छ अनि एउटा बहिनी छ।
ए जेठो छोरा हुनुहुन्छ।
हजुर, म जेठो छोरा हो।
म पनि जेठै छोरा हो,
धेरै कुरा हाम्रो मिलेको छ।
मिलेको छ।
अनि
जेठो छोरा भनेपछि उमेर कति भयो तपाईँको अहिले?
उमेर मेरो अहिले 25 वर्ष भयो, 25 वर्ष।
25 वर्ष है। तपाईँ त कस्तो मेच्योर देखिनुहुन्छ
एकदम त्यो चाहिँ अब तपाईँ मात्रै होइन कि जसले पनि देखे पनि अब मैले आफैले होइन त्यो वास्तविक उमेर 25 वर्षको भएँ म भनेर भन्दा पनि कसैले विश्वास गर्ने तरिकाको चाहिँ छैन। अहिलेसम्म खासै कसै पनि व्यक्तिहरूले चाहिँ विश्वास गर्नुभएको छैन। किन भन्दाखेरि म अब 27-28को भएँ भन्दाखेरि अलिअलि विश्वास गर्ने हुनुहुन्छ।
है। हजुर हजुर
25 भएँ भन्दाखेरि त ए तपाईँ त होइन होला, 25 त त्यस्तो देखिनुहुन्न भन्ने हुन्छ। अझै अहिले आएर कस्तो भएको छ भन्दाखेरि पहिला अलि पातलो थिएँ, तपाईँसँग पहिला भेट हुँदाखेरि म धेरै पातलो थिएँ नि त, त्यति बेला पातलो हुँदा अझै त्यस्तो देखिँदैन थिएँ।
हजुर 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 हो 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 हो
अहिले त एकदम त्यो मोटाएर यो जापानको भात लागेर के के लागेर हो, जापानको यो खानपिनै त्यस्तै भएर हो कि के भएर हो, मोटाएर एकदम यो अब थोरै थोरैमा लगभग त्यही हो। अघि अस्तिसम्म 82 केजी थिएँ, अब 85 कटिसक्यो भन्दा त्यो खाना नखाए पनि घट्दिनँ। फेरि 2-3 दिन लगभग लगातार खाना नखायो भने नि घटे जस्तो हुन्छ, फेरि एकचोटि खाना खाइदियो भने उही लेभलमा आइहाल्छ।
है।
त्यो केही गरे पनि नघट्ने भइसक्यो।
खै यो चामलको के छ खै, हामी फेरि नेपाली स्टाइलले अलिकति झम्मा हातले खाने हुन्छ नि त बानी, अब यिनीहरूको थोरै खाने हुन्छ पटुकामा।
त्यही त्यो भएर भन्दा पनि कस्तो भन्दा जापानिज चामलले चाहिँ अलि धेरै मोटाउँछ, यसमा चाहिँ गुलियो चाहिँ सुगरको मात्रा हुन्छ भन्ने चाहिँ सुनियो।
हो हो
अनि त्यो भयो, तर त्यो भनेपछि पनि छोडियो दाइ, जापानिज चामल खान छोडियो। अहिले चाहिँ थाई कि चाहिँ बासमती खाइन्छ। तर त्यो खाएर पनि नघट्ने भइदियो, के कस्तो समस्या यहाँ त्यहाँ नजिक आइसक्यो।
हो, गाह्रो छ,
एकदम त्यो सोचेको भन्दा पनि म त अब यस्तै भइराख्यो भने अलिक पछि त धेरै हुन्छु जस्तो लागिसक्यो कि।
गाह्रै हुन्छ होला है।
अँ
म पनि हेर्नु न, यस्तो म अलिकति पातलो थियो पहिला पनि है, अहिले त पुरा म त एकदम 3 डिजिट भइसक्यो हेर्नुहोस्, 3 डिजिट।
अँ
अब त घट्ने चान्सै छैन हेर्नुहोस् न।
अँ होइन, यो बरु बढ्न चाहिँ मान्छे बढिहाल्दो रहेछ दाइ, घट्नलाई चाहिँ यो एकदम जे गरे पनि नघट्ने यो के समस्यै हुँदो रहेछ कि।
स्पेसली फेरि यहाँको लाइफस्टाइलको हेर्नु न, काम पनि
त्यो भएर पनि समस्या हुन्छ होइन। टाइममा मान्छेले सुत्न पाउँदैन, खान पाउँदैन होइन, अनि त्यो भएर पनि एकदम फ्याट लाग्ने होइन।
हो।
त्यस्तो अब मान्छे अनिदो भयो, खाना खाएन होइन, एकदम थकान भयो भनेपछि चाहिँ अलि मोटाउँछ भन्ने चाहिँ सुनियो होइन। तर अब त्यति धेरै म त्यति धेरै थकित भएँ जस्तो पनि लाग्दैन फेरि। टाइममा चाहिँ अब काम गर्ने टाइममा चाहिँ अब 4 दिन चाहिँ नाइट गरिन्छ, अनि त्यो भएर अब राति नभए पनि दिउँसो चाहिँ टाइममा सुतिन्छ मजाले।
ए हजुर,
खाना चाहिँ फेरि कस्तो भन्दाखेरि मलाई चाहिँ त्यो बाहिरको भन्दा पनि घरमा चाहिँ आफूले पकाएर बरु दुईचोटि मजाले दबाएर खाइन्छ। त्योभन्दा बाहिरको खानुभन्दा चाहिँ घरकै खानु आनन्द लाग्ने, बरु नसुतेर खाना पकाएर खाइन्छ।
ए
निद्रा मलाई चाहिँदैन, खाना चाहिँ चाहिने फेरि।
हजुर, ए आफै बनाउनुहुन्छ?
आफै मजाले
नेपालबाटै बनाउनुहुन्थ्यो कि यहाँ आएर सिक्नु है?
नेपालमै बनाउँथेँ नि त यार।
है
सुर्खेत दैलेख घर, अनि सुर्खेत बस्थेँ कोठा लगेर, सुर्खेत मजाले सुर्खेत बनाइयो। त्यसपछि काठमाडौँ आएर बसियो, काठमाडौँमा पनि पकाइयो, आफैले खाइयो। खाना मैले एकदम मिठो पकाउँछु फेरि।
कुनै दिन बोलाउनु होला नि, खाना आउँछु नि म।
ल
के मिठो बनाउनुहुन्छ
मैले त खाना लगभग लगभग मलाई खासै नआउने चाहिँ त्यस्तो केही छैन दाइ, सबै पकाउँछु मैले चाहिँ।
है? हो
त्यहाँ पहिल्यै दैलेखमा हुँदा नि अन्टीले अङ्कल अन्टीसँग बस्ने म, अनि अङ्कल अन्टीले चाहिँ यसो नास्ता पसल जस्तो नि गर्नुभएको थियो। अनि त्यतादेखि मैले धेरै सिकेँ फेरि।
हजुर,
त्यो अन्टीसँगै सहयोग गर्ने, अन्टीसँगै काम गर्ने गर्दाखेरि लगभग लगभग खाजासाजा यस्तो यस्तो सबै पकाउने खाना परिकारहरू सबै पकाउँछु जे होस्।
ए ए भनेपछि फ्युचर हाम्रो म्याडम चाहिँ एकदम भाग्यमानी
त्यतिसम्म चाहिँ हुन भन्न
पर्छ है, पर्छ, मिल्यो त्यतिसम्म भन्न पाइयो।
मजाले।
2022मा जापान आउनु भएको रहेछ है।
हजुर,
उहाँको तपाईँको एजुकेसन कति सकेर आउनुभएको?
म त त्यही +2 सकेर आएको हो, +2 सकेर आएको।
+2 सकेर आउनुभएको। +2 उतै सुर्खेतमै गर्नुभयो होइन?
हजुर,
सुर्खेतको माहौल कस्तो लाग्यो त्यति बेला
सुर्खेत त दाइ यार अब कुरै नगरौँ अहिले भन्दाखेरि होइन, साथीहरूसँग केटाहरूसँग टक्क घुम्न जाने होइन, ओहो सँगै गस्ती बनाएर हाम्रो केटाहरू कस्तोसम्म गरिदिन्थे भन्दाखेरि दाइ त्यो सुर्खेतको केटाहरूलाई सम्झिने हो भने त्यो बिना कामको होइन, दिनभरि सुत्ने रातभरि पढ्ने
है? अँ अँ
त्यस्तो प्लान बनाइदिने। अनि कस्तो गर्ने भन्दाखेरि हामी त ठुलो घरमा बस्थ्यौँ होइन, घरबेटी आमा बुवा पनि एकदम राम्रो हुनुहुन्थ्यो होइन।
ए ए सुर्खेत कहाँ बस्नुहुन्थ्यो?
अहिले चाहिँ बुवा बित्नु भएछ, अनि आमा चाहिँ म खजुरा बस्थेँ खजुरा।
खजुरा बस्नुहुन्थ्यो। ए लभली।
अनि त्यहाँ चाहिँ कस्तो भन्दा हामीलाई चाहिँ एकदम माया गर्नुहुन्थ्यो घरबेटी आमा बुवाले पनि, अनि हामी मिल्ने साथीहरू पनि त्यस्तै थियौँ एकदम।
ए हजुर।
अनि कस्तो गर्ने भन्दाखेरि राति 12-1 बजी चाहिँ सिटी लगाइदिने, सब सुतेको छ, राति 12-1 बजी सिटी लगाइदिने। अनि कस्तो भन्दाखेरि साथीहरू ल राति छ नि अब भोक लाग्छ अब राति त होइन, बसेर अनि पढ्न चाहिँ कस्तो भने पढ्ने चाहिँ पढ्ने, तर कति पढ्ने भन्दाखेरि त्यो बुक समातेर, बुक चाहिँ समातेकै छ तर गफ गर्दाखेरि त्यो 1.5-2 घन्टा गएको थाहा नहुने कि, अब मजाले गफ गर्ने।
है
अनि राति ल आज चाहिँ अब मासु भात खानुपर्छ, मासु राति 1 बजे 2 बजे बाइक निकालेर मासु ल्याउन जाने कि, त्यस्तो एकदम मजाले पकाउने।
अँ है, पाउनुहुन्थ्यो राति 1-2 बजे पनि हो।
साथीहरू कस्तो भन्दाखेरि त्यो छ नि के भन्छ बिरयानी, यहाँ त अब यतातिर बाहिरतिर त बिरयानीहरू भन्छ है, हाम्रो साथीहरू के गर्ने पहिला मासु फ्राई गर्ने अनि भातमा मासु हालेर पकाए सिटी लगाए।
स्पेसल स्पेसल हो नि त्यो फेरि, होममेड बिरयानी भनौँ न होइन?
एकदम एकदम एकदम। अनि चिसोमा चाहिँ डिउ टक्क, त्यति चाहिँ ट्याक्क जति बेला पनि के खाजा खानु पऱ्यो भने अरू केही भएन भने पनि एउटा त्यो चिप्स हुन्थ्यो नि कुरमुरे टाइपको, अलि पिरो टाइपको, त्यो त डिउ त्यति मजाले खाइदिने कि।
नाइस नाइस। त्यो चट्टा हान्यो होइन? ए अँ ए
त्यो चाहिँ फेरि दह्रो खाने त्यति बेला चाहिँ।
है, भनेपछि जो सानै उमेरमा चाहिँ घरबाट निक्लेर आफै एक्लै बसेर विद्यार्थी जीवन बिताउन स्टार्ट गरिसक्नु भएको रहेछ नेपालबाटै।
लगभग लगभग 14-15 वर्षको उमेरदेखि चाहिँ बाहिरै बसेँ, खासै त्यस्तो घरतिर गइएन। अनि घरतिर गयो भने अब त्यही चाडबाड पर्वहरूमा चाहिँ गइयो, खासै त्यस्तो घरतिर चाहिँ उ गइएन।
ए ए
तर साथीहरू कस्तो भन्दाखेरि सानोको साथीहरू त ठुलोको साथीहरू अलिक धेरै फरक हुँदो रहेछ दाइ।
हो हो
सानोमा बच्चा बेलामा बरु त्यो 1 देखि 5 क्लाससम्मै सँगै पढेको किन नहोस् त्यसको याद धेरै आउने। तर अहिले यो पछाडि थपिँदै गएकाहरू हुन्छन् नि, यिनीहरू चाहिँ अलि त्यति जबसम्म नजिक हुन्छ त्यति बेलासम्म चाहिँ नजिक हुने, त्यस पछाडि चाहिँ अब कोही कोही चाहिँ अब भइन्छ दाइ।
हो हो
कतिपय मेरा पनि साथीहरू छन् अहिले पनि, अब पछि भेट भएका पनि एकदम घनिष्ठ होइन, मित्रता छ।
हजुर
कतिपय त अब चिनिँदै नचिनिने तरिकाले कहाँ गए कहाँ गए अहिले अब त्यस्तो हुँदो रहेछ।
है, समय र परिस्थितिले
तर त्यो बाल्यकालको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सानै त्यो जन्मेकै ठाउँमा हुर्केकै ठाउँमा चाहिँ रमाएका ती होइन, ती धुलोमा खेलेका त्यही होइन, सँगै गोठाला गएका ती साथीहरू चाहिँ एकदम स्मरणीय, सधैँका लागि स्मरणीय हुँदो रहेछन् कि।
है। कोही आजको यस भिडियो मार्फतबाट कोहीलाई चाहिँ यसो कहाँ छ कि एउटा सन्देश, पुरानो साथीको नामहरू कोही?
होइन, मेरो त त्यस्तो त धेरै साथीहरू छन् दाइ। अहिले चाहिँ होइन, म सानैदेखि खेलेको हुर्केको होइन गाउँमै भन्दाखेरि एउटा चाहिँ तेजेन्द्र रेग्मी भन्ने छ, अनि त्यसपछि एउटा कृष्ण हमाल भन्ने छ होइन, उनीहरू एकदम बेस्ट छन्। त्यसपछि अब सुर्खेत बस्दाखेरिको अब प्रेम भट्टराई भन्ने होइन, अहिले त अब मामा, मेरो मामा पढ्नेको छोरी बिहा गर्नु भिनाजु भइसक्नुभयो, तर एकदम चाहिँ अझै पनि फ्रेन्डली हुन्छौँ हामी बेला बेलामा।
ए भिनाजु लभली लभली
त्यो भनेको हामी चाहिँ कति हुन्थ्यो भन्दाखेरि साथी, त्यो साथी मात्रै होइन कि सबै यो फेसबुक आइडी साइडी, गुगल आइडी साइडी सबै सबै सेयर हुने कि त्यस्तो।
कुराकानी। ए
अहिले नि ऊ साथीहरूको आइडी चाहिँ मसँग यहीँ छन्, मेरो नि उनीहरूले कहिलेकाहीँ पढेको बेलामा चलाउँछन् आवश्यक पर्दाखेरि।
है, ओहो
अरूभन्दा त दाइ यार यो अब यो त ल छुट्टै कुरा भयो, फेसबुक सेसबुक कुरा, ब्याङ्कको पनि हामीसँग सेयर हुने हो कि।
ओहो, त्यस्तो घनिष्ठता
एकदम। मेरो एउटा आफ्नै ठुली मम्मीको छोरा हो दाइ सन्तोष होइन, उसँग त अझ के भन्ने अब सबै कुरा सेयर हो मजाले।
सबै कुरा।
ब्याङ्क स्याङ्क त मेरो सबै त्यो अहिले पनि त्यो डिम्याट एकाउन्टहरू होइन, ब्याङ्कको त्यो डिटेलहरू सबै मलाई थाहा छैन दाइ, उसलाई मजाले मैले अब त्यो थाहा चाहिएको बेलामा सोधेँ भने आनन्दसँग पाउँछु मैले।
ए
त्यतिसम्म चाहिँ एकदम त्यो मित्रता भन्ने पनि आत्मीयता एकदम छ।
घनिष्ठ। घरको जेठो छोरा सानै उमेरबाट बाहिर निक्लिनु भएको, जिम्मेवारी बोक्नु भएको, कतिको फ्यामिली प्रेसर कतिको फिल हुन्थ्यो अथवा त्यो फ्यामिली डाइनामिक्स कस्तो थियो तपाईँहरूको?
हजुर। मेरो चाहिँ दाइ खासै त्यस्तो भएन। म चाहिँ कस्तो भन्दाखेरि मिडल क्लास फ्यामिलीमा हुर्केको, बुवा चाहिँ टिचर हुनुहुन्थ्यो, अझै पनि टिचरै हुनुहुन्छ होइन। अनि मलाई चाहिँ सानैदेखि अब त्यस्तो सबै अङ्कल आन्टी अब यताउता होइन सबैले माया गरेर हुर्काएको, त्यस्तो चाहिँ खासै केही लागेन। र अहिले अहिले चाहिँ अहिले अहिले अब आएर चाहिँ अलिअलि एउटा चाहिँ आफ्नो जिम्मेवारी छ भन्ने चाहिँ त्यस्तो फिल होइन अनुभव हुन लाग्छ। पहिला चाहिँ खासै त्यस्तो भएन।
ए
मलाई चाहिँ अब आर्थिक रूपमा पनि मैले अब जति बेला चाह्यो त्यति बेला मागेको बेला पनि पाउँथेँ होइन।
हजुर
अब भाइ बहिनी सानै थिए, उनीहरूलाई खासै खर्च आवश्यक पर्थेन।
हजुर,
अहिले अहिले अब भाइ बहिनी पनि ठुला भए, अब भाइ बहिनीलाई आफूले हेर्नुपर्छ। अहिलेसम्म बुवाले मेरो लागि अब धेरै गर्नुभयो होइन, अनि मैले पनि अब पछाडिको भाइ बहिनीलाई पनि धेरै गर्नुपर्ने हुन्छ। अब त्यो भएर अहिले अहिले चाहिँ अलिअलि जिम्मेवारीको चाहिँ एकदम आफूलाई चाहिँ फिल हुन्छ।
फिल हुँदै आउँछ। सो उमेर अनुसार बिस्तारै बिस्तारै आफै हुँदै जाँदै रहेछ क्या है।
बढ्दै जाँदो रहेछ यो। पहिला पहिला फ्री भएको जिन्दगी अब चाहिँ अलिअलि ओहो अब चाहिँ केही गर्नुपर्छ है भन्ने त्यो त लाग्दो रहेछ।
ए ओके, +2 सकेर जापान आउनुभयो,
हजुर।
जापानै किन छान्नुभयो? एउटा केही रिजन यस्तो कुनै?
जापानै छान्नको त्यस्तो खासै रिजन त छैन दाइ। त्यति बेला कस्तो थियो भन्दाखेरि लकडाउन थियो, अनि लकडाउनमा मैले चाहिँ त्यहाँ मेरो अङ्कलले चाहिँ टेन्डरहरू गर्नुहुन्थ्यो दैलेखतिर, अनि टेन्डरहरू हेर्थेँ।
ए
अनि त्यतिकैमा काठमाडौँतिर आएँ म। आएपछि अनि के गर्नु त भन्दाखेरि त्यति बेला चाहिँ जापानले चाहिँ ठिक ठिकै मात्रामा भिजा पनि दिइरहेको थियो।
ओके,
अनि अब नेपालमा बसेर केही अब प्रगति होला जस्तो लागेन मलाई। अब एउटा विकल्प विदेश रोज्नै पर्छ भनेपछि अब ठिकै छ जापानतिर हुन्छ भनेपछि गरौँ त भनेर कन्सल्टेन्सीमा गएर पनि बुझ्यो। अनि कन्सल्टेन्सीमा पनि विष्णु अधिकारी भन्ने सर हुनुहुन्थ्यो, उहाँले पनि हरेक कुराहरू बुझाउनु भयो होइन, सपोर्ट पनि गर्नुभयो हरेक कुरामा।
हजुर
अनि ल पढाउँ त भनेर कहिलेकाहीँ क्लास गइन्थ्यो। अनि अप्लाई गरियो, सरलाई मैले डकुमेन्ट ल यो गर्नु होला भनेर डकुमेन्ट दिइदिएँ। मेरो डकुमेन्ट पनि यो कस्तो थियो थाहा थिएन मलाई आफैलाई खासै। अनि दिएपछि उहाँले चाहिँ बाबु यार यहाँ बिग्रिएको रहेछ, मैले बनाएर पठाएको छु भन्नुहुन्थ्यो।
ए
मजाले सिओई निकालिदिनु भयो। अब सिओई आएपछि त अब त्यति बेलाको कस्तो हुन्थ्यो, अहिले पनि हामी यहाँ आएपछि दाइ के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ है यहाँ आएर किन आइएछ फोहोरमा जस्तो लाग्छ होइन।
ए
तर नेपालमा हुँदा के लाग्छ भन्दाखेरि त्यो पढेर सिओई आउनु भनेको कस्तो भन्दाखेरि एकदम त्यो लगनै आए जस्तो लाग्छ कि।
है
त्यो अहिले पनि त्यहीँ पढिरहेको विद्यार्थीहरूलाई पनि त्यस्तो लाग्ने कि।
है
अनि त्यस्तो हो सिओई आयो भने त त्यो जापान एकदम आफूले मेहनतै गरे जस्तो होइन, एकदम कडा मेहनत गरेर त्यो लोकसेवाको चाहिँ अफिसरै नाम निकाले त्यस्तो फिल हुने कि।
के एचिभ गरेकै फिल हुने है।
अनि सपना चाहिँ कस्तो देख्ने भन्दाखेरि जापान गइन्छ विद्यार्थी भिसामा, गएपछि अनि दुईवटा काम हानिन्छ, त्यति हानेपछि अनि सामान्य रूपमा भयो भने पनि 3-4 लाख कमाइन्छ होला महिनाको। त्यो सबैको हो कि
हो।
जतिजना नेपालबाट फर्स्ट फर्स्टमा आउने प्लान बनाउनु भएको थियो होइन, आउनुभयो होइन, सबैको लगभग लगभग त्यस्तै हुने कि। अनि मेरो आफ्नै हो, म त त्यही सोच्दै थिएँ 3-4 लाख मेरो त अनि मामै यहीँ हुन्थ्यो, म जान त्यो मामाले ठ्याक्कै काम लगाइहाल्नुहुन्छ होइन, आनन्दै छ त्यस्तो केही छैन भनेर म त एकदम गर्वका साथ के पैसा सैसा हालियो कलेज फी। त्यसपछि ल अब जापान जानुपर्छ। अनि साथीहरू थिए, हामी 4 जना थियौँ।
कति जति भयो टोटल खर्च?
मेरो त कलेज फी पनि अलि महँगो थियो दाइ, अनि होस्टेल फी गरेर सबै गरेर त्यही 15-16 लाख जति लाग्यो।
15-16 है।
अनि त्यसपछि 4 जना थियौँ। अनि टिकट सिकट काट्यो, टिकट सबै मैले अब त्यहाँ उहाँ गरेर टिकट काट्न लगाएर टिकट सिकट रेडी गरेँ। अनि गरेपछि ल अब फ्लाइट हुने बेला भयो, आइयो। अनि एयरपोर्टमा आएपछि अनि बुवा आउनुभएको थियो, दाइ दिदीहरू पनि हुनुहुन्थ्यो उता ठुलो मम्मीको छोराछोरी। अनि टक्क आइयो। त्यसपछि अनि मसँगै आएका साथी चाहिँ एउटा साथीले म दुइटा केटी अनि हामी दुइटा केटा थियौँ, एउटा भाइ अनि एउटा म, अनि दुइटा उनीहरू थिए। अनि उनीहरू दुइटा चाहिँ धेरै रुन लागे।
ओके।
अब बिचरा छोरी मान्छेको जात होइन, अब घरबाट छोडेर निस्किँदाखेरि अब बिहे गरेर जाँदा त रुने जात होइन, उहाँ उनीहरूलाई त अब एकदम पीडा पनि भयो होला।
ए
म चाहिँ फेरि त्यस्तोमा केही पनि त्यो अनुभवै नगरे मान्छे जस्तो, नरुने त कुरै छोडिदिनुहोस्। अनि मलाई चाहिँ एउटा कुरा कस्तो भन्दा फ्यामिलीबाट पनि उनीहरूको त जस्तै मम्मीहरू आउनुभएको थियो, उहाँहरू पनि रुनुभयो कि। मेरो चाहिँ बुवा आउनुभएको, अनि भित्र म गएँ है, बाहिरबाट फोन गरेँ त एउटा त्यो एनओसीको ओरिजिनल चाहिँ उहीँ थियो कि।
ए
अनि हामीले त कपी मात्रै ल्याएको थियो क्या, अनि त्यो चाहिँ माग्न सक्छ भित्र, यहीँ बस्नु होला भनेको, तिमीहरू भित्र पुग्यो कि नै, म त गइहाल्छु
ए ल।
बुवालाई म एयरपोर्टबाट जान उहाँ त्यस्तो। अनि म ल ल भइसक्यो ल जानुहोस् भनिदिएँ।
ए
अनि एकदम फ्रेन्डली भएर आइयो, त्यस्तो त्यो केही फिलै भएन। अनि आएपछि आइयो, अनि यहाँ एयरपोर्टमा आएपछि अब झरियो। झरेपछि म चाहिँ कस्तो कस्तो थियो भन्दाखेरि पहिल्यैदेखि वहीँ नेपालमै हुँदा त्यो के भन्छ उसमा गएकोको त्यो फेसबुकमा कुराकानी गरिरहेको थिएँ कहिलेकाहीँ। अनि यताउता खासै त्यो जापानिज भाषा पनि नआउने, अलिअलि जस्तो आउँछ दोको देशका भने जस्तो।
हजुर। वातासी नो नामाए भने जस्तै हो। हो।
अनि त्यस्तै भएर अनि एयरपोर्ट आइयो। खानसाईमा चाहिँ अब त्यो एयरपोर्टमा चाहिँ वाइफाई फेरि हुँदो रहेछ दाइ, मलाई थाहा थिएन। म पहिला अब त्यस्तो इन्टरनेसनल गएको पनि थिएन, अब गए पनि अब त्यही काठमाडौँबाट सुर्खेत प्लेनमा गएको, नेपालगञ्ज प्लेनमा गएको हो।
हो, थाहा नै हुँदैन नि त्यसो,
अब त्यस्तो हामीलाई के थाहा।
थाहा नै हुँदैन।
थाइल्यान्ड आइयो, थाइल्यान्डसम्म चाहिँ फेरि मेरो एनसिएलको सिमले मजाले काम गरेको दाइ।
ए हो र?
मैले फोन गरेँ थाइल्यान्ड आएर मम्मीलाई चाहिँ नम्बरमै फोन गरेँ, मजाले फोन लाग्यो फेरि।
ए
अनि खानसाई आएर झरियो, झरेपछि अब मैले फेरि सेन्सेलाई म्यासेज गरेँ, यता पनि गरेँ उता नेपालमा चाहिँ उहाँ सरलाई पनि गरेँ। अनि आउँदैछ आउँदैछ, को को के थाहा दाइ यार, के बोल्छ बोल्छ बुझ्दैन।
हो।
अनि बाहिर निस्केपछि अनि ठ्याक्कै त्यो एउटा झन्डा लिएको रहेछ कि गएकोले, अनि त्यो झन्डा देखेपछि चाहिँ ऊ त्यहीँ रहेछ।
ए
पछि गयो उसले चाहिँ अब हाम्रो सेम्पाई थियो, अनि उसले चाहिँ गाडीमा चाहिँ बसमा ल्यायो, गाडी ऊ लगेज सगेज हालेर आफै। अनि कोठामा आइयो, कोठामा आएपछि 4 जना भइयो हामी। त्यो दिन आएको कतिजना थियो भन्दाखेरि हामी 4 जना केटा अनि 5 जना केटी थियो क्या। अनि 4 जना केटीहरू एउटा ठाउँ बस्यो, अनि एउटा बहिनी चाहिँ अर्को 3 जना बसेको ठाउँमा चाहिँ राख्यो गएकोले।
ए
अनि हामी 4 जना केटाहरू भइयो। अनि आइयो, अब आएपछि मैले त दाइ त्यति बेला के थियो भन्दाखेरि मैले पनि ल्याइनँ, मसँगै आउने मेरो भाइले पनि केही ल्याएन कि त्यो चाउचाउ साउचाउ केही लिन दिँदैन भनेर।
ए
अनि हामीले त केही नल्याएर आएको, अनि साथीहरूले चाहिँ फेरि चाउचाउ साउचाउ ल्याएर आएछन्, ल बनाउनु पर्छ। हामीले त भाँडासाँडा पनि केही नल्याएको के, केही नल्याएको।
है।
अनि ल बनाउनु पर्छ भनेर त्यहीँ त कता कता तातो पानी तताएर केटाहरूले बनाए, खाइयो।
ए पहिलो दिन।
त्यो दिन खाइयो। अनि होइन यस्तै भुइँमा चाहिँ ओछ्यान सुछ्यान थियो, अनि पल्टियो एकछिन। अनि जाइरो कार्ड चाहिँ कहाँ छाप हान्ने भनेर लैगयो। हामीले चाहिँ अब बाहिर यसो तल निस्किएको त है, त्यो पुराना चिनेका साथीहरू रहेछन्, ऊ साथीहरूका चाहिँ, मेरो चाहिँ अब मैले चाहिँ चिनेको थिएन।
ए ए ए
अनि के भन्छन्, तिमीहरू जाइरो कार्ड नभए त यहाँ त पुलिसले समात्छ माथि गइछ। अनि फेरि कोठा गइयो। पछि चाहिँ जाइरो कार्ड आएपछि अनि यताउता गर्दाखेरि कसैले त्यस्तो एउटा सेन्पाईलाई चाहिँ गएकोले भनेको थियो हाम्रो के भन्छ उसलाई चाहिँ उनीहरूलाई चाहिँ सहयोग गर्न, तर उसले पनि नगर्ने खासै। अनि त्यहीँ चिनेको ती केटाहरूको साथीहरूले चाहिँ भएपछि अनि पछि यता सुपर मार्केटतिर लगिदिएर सामान सामान ल्याएर अनि नयाँ जिम्मेदारी सुरु गरियो।
ए। त्यसो भए जापान पनि आइहाल्नुभयो। कुन महिनाको आउनुभएको जापान?
म चाहिँ जुलाईमा आएको दाइ, जुलाईको
जुलाईमा। जुलाई भनेपछि जस्तो त्यस्तो गर्मी न जाडो ठिकठिकै थियो कि कस्तो?
त्यो बर्खायाम, जापानको बर्खायाम।
बर्खायाममा भनेपछि झरी पर्दाखेरि चाहिँ पानीमै
पानीमै आइयो नि त दाइ। उहाँ के भन्छ आउँदाखेरि त्यो एयरपोर्टबाट आएको तल है बसले, अनि उहाँ ऊ निकाल्दै पानीमा कुदेको होइन त।
कस्तो अर्कै फिल भएन? पहिलोचोटि जापान झर्दाखेरि फिल कस्तो भयो त तपाईँलाई त्यति बेला?
त्यस्तो खासै केही फिल भएन दाइ। म त कस्तो थियो भने थाइल्यान्डबाट आउँदाखेरि चाहिँ एकदम मस्त निद्रामा त्यो बिचको सिटमा पढेँ, कोही थिएन साथी, अनि मजाले सुतेर आएँ। अनि ठ्याक्कै यहीँ आएपछि टेकअप भएपछि बिउजेको, जब ट्याक्क प्लेन चाहिँ रोकिएपछि बिउजेको।
ए
अनि मेरो त त्यो खानासाना ल्याएर अगाडि पुरै राखिदिएको रहेछ, खानासाना केही खाएकै थाहै छैन।
है,
अनि झरेर बाहिर आइयो, कस्तो न कस्तो है। अनि थाइल्यान्डतिर देखेको साथीहरू नि कस्तो गोरो गोरो देखिरहेको थिएँ नि, यहाँ आएर कालो कालो देखिन्छ है, आफू त्यही देखिन्छ थकाइले गर्दा त यार। अनि यस्तो हेर्दा त ए तिमीलाई मैले उहाँ थाइल्यान्डमा भेटेको होइन, अनि अँ ल तिमीले भेटेर अनि सँगै बस्नुपर्छ हामी भनेर भने होइन भन्छ, तिमी त अघि गोरो थियो कहाँबाट कालो, म फेरि फ्याट्टै भनिदिएँ कि होइन यार यस्तै थियो भन्छ।
कालो भइहालेछ।
अनि त्यसपछि सबै सँगै थियो बाहिर, त्यो के भन्छ लगेजहरू आयो। अनि आएपछि उ गरियो, एउटा साथीको लगेजै आइदिएन फेरि त्यही मान्छेको।
ए
अनि कहाँ कहाँ भन्दाखेरि पछि चाहिँ त्यो गएकोले कहाँ कहाँ कन्ट्याक्ट गरेर पछि चाहिँ उसले एयरपोर्टबाटै पठाइदिन्छ, रुममै ल्याइदिन्छ भन्यो।
ए
भनेपछि हामी चाहिँ आइयो पछि।
हजुर।
तर त्यस्तो खासै फिल चाहिँ भएन। कस्तो भन्दाखेरि एउटा कुरा कस्तो लाग्यो भने बाहिर निस्केर आएको मान्छे अनि कस्तो न्यास्रो न्यास्रो पनि लाग्यो त्यहाँ आउँदा चाहिँ होइन।
ए
अनि कस्तो ठाउँमा आइयो, ओहो जापान भने त जापानै रहेछ त्यो।
के हुन्छ अथवा
अब यता सुन्नु न, हाम्रो नेपालमा प्लेनमा चढ्दाखेरि त्यो गाडीले गुडाएर त्यो भड्याङ लगेर जोड्ने ठाउँमा, यहाँ त प्लेनबाट भित्रभित्रै निस्किँदा त उहाँ बाहिर एक्जिट भइसकेको छ मान्छे। म त प्लेनमै छु जस्तो लाग्थ्यो, बाहिर निस्किसकेको छ है।
है।
अनि ओहो तर प्रविधि चाहिँ रहेछ है जापानमा भन्ने फिल भयो।
ए पोजिटिभ एउटा सुरुमा चाहिँ पोजिटिभ भाइब्स चाहिँ आइहाल्यो तपाईँलाई।
आयो ल अब ओहो यस्तो ठाउँमा आएर म त कसरी गरौँला भन्नेतिर गइएन कि ओहो प्रगति चाहिँ होइन, यो चाहिँ अब विकास भएको रहेछ होइन, यति धेरै अब भित्रभित्रै हिँड्दै रहेछ, आफू बाहिर निस्किसक्यो, म त प्लेनमै छु जस्तो लाग्ने कि त्यस्तो हुँदो रहेछ।
त्यस्तो है। ए अनि जापान आउनुभयो, केही समय बिताउनु भयो।
हजुर हजुर
जुन नेपालमा चाहिँ तपाईँले अघि नै भन्नुभएको थियो नि, नेपाल जापान जान्छु, दुईवटा काम हान्छु, महिनाको 3 लाख रुपियाँ, जो तपाईँले पनि सोच्नु भएको, मैले पनि सोचेकै हो र अब आउने भाइ बहिनीहरूले पनि त्यही नै सोच्नुहुन्छ होला।
हो नि, सबैले हो नि।
तर जब यहाँ ग्राउन्डमा आएर जुन रियालिटी जुन छ नि, त्यो रियालिटी चाहिँ तपाईँले के महसुस गर्नुभयो अथवा त्यो तपाईँको त्यति बेलाको सिचुएसन कस्तो थियो?
मेरो त्यति बेला चाहिँ अब त्यही हो दाइ, आएपछि काम पाउनलाई ल्याएको पैसा 1-1 लाख रुपियाँ लिएर आएको थियो सबैले, बिस्तारै बिस्तारै सकिन लाग्यो, काम पनि पाइएन।
हजुर।
अनि के के गर्ने भन्दाखेरि त्यहीँ अब तल साथीहरूसँग यताउता पछि त चिनजान भयो नि त नि, अनि ए ल्याउ न ल्याउ भनेर अब यसो 1-1.5 महिना जति मागेरै पनि चलियो।
चल्यो।
अनि त्यसपछि चाहिँ कस्तो भन्दाखेरि सबै साथीहरू लगभग लगभग काम पायौँ हामी चारैजनाले रुममा बस्ने।
ए ए
हामी चारैजनामा कस्तो थियो भन्दाखेरि
कति महिना आएको, कति महिनापछि पाउनुभयो?
3 महिना पछाडि पाइयो नि दाइ।
ए, यो नर्मल हो कि तपाईँहरू मात्रै हो कि स्पेसली यो पाउनु भएको, नत्र कति महिनापछि पनि पाएको छैन भन्ने हुन्छ?
होइन नि दाइ, त्यस्तो यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो आफ्नो आफूले कति लागि पर्छ भन्ने कुराले पनि हुँदो रहेछ। एउटा कुरा त हामी लागि परेर पनि नपाइने चान्स पनि धेरै हुन्छ दाइ। यसमा चाहिँ कस्तो भन्दा हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि साथीहरूले चाहिँ कता कता त्यही चिनेकै अब त्यो पुराना आएका साथीहरूसँग कन्ट्याक्ट गरेर गरेँ। अनि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि गएकोले चाहिँ त्यही अहिले पनि मैले गइरहेको ठाउँमा मेरो एउटा सेम्पाई आएर पहिले आउनुभएको, उहाँले चाहिँ त्यहाँ गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ गएकोलाई भन्नुभएछ कि एउटा राम्रो मान्छे छ भनेपछि ले मलाई सेउखाइ गरिदिन्छु भन्नुभएछ।
ओके।
अनि मलाई चाहिँ ठ्याक्कै त्यो गएकोले सेउखाइ गरिदियो दाइ, त्यो मान्छेसँग भनिदिएपछि।
ए
अनि मैले चाहिँ कन्ट्याक्ट गरेर म गएँ दाइ।
हजुर
गएपछि कस्तो भयो भन्दाखेरि फर्स्टमा दाइ जापानिज भाषा पनि नआएको। फर्स्टमा गएर म के भने भन्दाखेरि ल पछि फोन गर्छु भन्यो, फर्केर आएँ म।
हजुर
फोन त के गर्थ्यो, अब भाषै पुगेन होला होइन। अनि फेरि फर्केर आएँ, फेरि अब केही लागेन। अब फेरि 8-10 दिन पछाडि फेरि चाहिँ अब उसै साथीलाई भनेपछि अनि ल हुन्छ फोन गर्नुहोस् न त भन्यो।
हजुर।
मैले चाहिँ फोन गरेँ, पसलमा फोन गरेर हुन्छ मेनसेचोमा चाहिँ अब इन्टरभ्यूमा आइज भनेर भन्यो। म गएँ। अनि गएपछि चाहिँ के भन्यो भन्दाखेरि ऊ साथीले चाहिँ पहिल्यै कुरा गर्नुभएको रहेछ। अनि त्यहाँको चाहिँ म्यानेजरले मलाई के भन्छ भन्दाखेरि पहिला चाहिँ अब जापानिज भाषा आउँथेन, अहिले आउने भएर आइस कि भनेर सोध्यो। अनि कस्तो लाग्यो भन्दाखेरि अलिअलि आउँछ भनेर भने। अब आफूलाई पनि त्यति बेला खासै नआउने दाइ। अनि कस्तो भन्दाखेरि पढेको आधारमा भन्दा पनि यहाँ त अब कति बोल्यो अनि त्यही अनुसारको अब भाषा बन्दै जाँदो रहेछ। हामी त अब जति घोके पनि अब त्यही एक्जामको लागि घोक्ने मात्रै हो, वास्तविक त जति बोल्दै गयो त्यति भाषा बुझिँदै जाँदो हो।
हो हो।
अनि त्यसपछि हुन्छ भनेर पछि चाहिँ बोलायो मलाई। बोलाएपछि दाइ गएँ, म काममा गएँ। अनि बाहिरै कुदेर बसेँ ऊ सरलाई। अनि आउनुभयो, ल हिँड्नुहोस् सर जाउँ भन्नुभयो। भित्र गएँ। अनि मलाई चाहिँ त्यो उता के भन्छ अब नोमी मोनो मात्रै हाल्ने हुन्छ नि त उता, त्यो ड्रिङ्कहरू मात्रै हाल्ने चिसोमा।
ए
लगभग लगभग कहिलेबाट भन्दाखेरि 10 महिनातिरबाट मैले सुरु गरेको, 10 महिना 10को लास्टतिर सुरु गरेको।
चाँडैकै महिना स्टार्ट भइसक्यो।
अनि जाडोमा भित्र त्यहाँ फेरि हाम्रोमा कस्तो भन्दाखेरि बन्द गर्न नमिल्ने भित्रबाट है, त्यो एकदम फ्यान एसी चलिरहेको चिसो, त्यहाँ चाहिँ सामान हाल्न भन्यो।
ए ए
म त गएर दाइ यार हालेँ, अलिअलि पछाडि सामान हुन्छ यहीँ सर हाल्नु होला यसो यसो गरेर भनेर सिकाउनु भयो उहाँले। अनि हाल्न सुरु गरेँ दाइ यार, अब त्यो कहिल्यै नदेखेको कोन्बिनीको काम, अब त्यो सामान त्यो खान्जी मात्रै लेखेको केही देखेन, चिन्ह हेर्दै अलिअलि हालेँ अनि आएँ बाहिर। अनि त्यस्तै गरेँ, पछि पनि त्यस्तै सिकायो। अनि 2-3 दिन अर्को एउटा दाइ आउनुभयो, अहिले उहाँले पनि उहीँसँग काम गर्नुहुन्छ। उहाँ चाहिँ उहाँसँग त अहिले म धेरै नजिक छु, उहाँ पनि मसँग नजिक हुनुहुन्छ होइन। अनि उहाँ आएपछि चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि मैले चाहिँ अब उहाँले चाहिँ कस्तो भन्दाखेरि उहाँसँग अलिक फ्रेन्डली टाइपको भइयो कि त्यो देख्न बित्तिकै। उहाँ आउनुभएको अहिले जापान लगभग लगभग 11 वर्ष बढी भइसक्यो होइन।
ए
अनि अहिले भाउजूको डिपेन्डेन्टमा बसेर अनि यता आउनुभएको छ। पहिला आफैले वर्किङ गरेर उ गर्नुभएको। अनि उहाँले चाहिँ मलाई कस्तो भन्नुभयो भन्दाखेरि फ्रेन्डली टाइपले भनिदिनु भयो कि फर्स्टमा आउँदाखेरि, भाइ यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, फ्याट्ट फ्याट्ट भनिदिनु भयो। अनि मलाई पनि चाहिँ अलिकति म पनि आफैले बोल्ने मान्छे, अनि बोल्न झन् सजिलो भयो मलाई। दाइ यो के हो, दाइ यो के हो, दाइ यो कस्तो गरी गर्ने हो, सबै सोध्न पनि सजिलो भयो। अनि उहाँसँगै गएँ फेरि त्यही नोमी मोनो हाल्ने ड्रिङ्क हाल्ने ठाउँ।
ए
अनि गएपछि हालेँ, उहाँले भाइ यो यहाँ हाल, यो यहाँ हाल भनेर टक्क टक्क अगाडि राखिदिनु भयो, मैले भटाभट हालेँ।
ए
ल ठिक छ भनेर एक दिन त्यस्तै गरियो। अनि अर्को दिन चाहिँ त्यति बेलासम्म त्यो रेजी भन्ने मैले छोएकै थिएन दाइ। अनि तेस्रो दिनमा चाहिँ फेरि त्यस्तै गरियो त्यही दाइसँग
बाई the way, हाम्रो अडियन्सको लागि रेजी भन्नाले जुन अगाडि जुन काउन्टरमा त्यो बिलिङ गर्ने काउन्टर भन्।
बिलिङ काउन्टर। अनि भनेको अब त्यसमा त जापानिज भाषा मात्रै हुने दाइ होइन, अरू केही नहुने। अनि त्यो चाहिँ यस्तो समात्दा पनि त्यो होइन, स्क्यान गर्छु भन्दाखेरि पनि हात काम्ने। अनि है कस्तो भयो भन्दाखेरि दोस्रो दिन पनि त्यस्तै भयो, छुँदै छोइएन। तेस्रो दिनमा पनि अनि गएर पहिल्यै त्यही अब ड्रिङ्कहरू हाल्न गइयो। अनि त्यसपछि जब जब त्यो ब्रेक भयो नि त, अनि काममा चाहिँ ऊ भयो, ब्रेक भयो। अनि त्यसपछि आएर चाहिँ के गरियो भन्दाखेरि ऊ दाइले चाहिँ ब्रेकै नबसेर ल भाइ यहाँ आऊ, तिमीलाई म सिकाउँछु भन्नुभयो, सिधै बोलाएर।
ए
अनि ल यो समात, प्याट्ट आउँछ, ग्राहकहरू आउँछन्, यसलाई च्याट्ट स्क्यान गर्ने, यहाँ ठ्याक्क माथि बत्ती बल्छ भनेर सिकाउनु भयो। अनि समातेको छु है, फर्स्टमा त एक दुईवटा त्यो गदागरलाई गर्दा पनि कस्तो कस्तो भन्दा यस्तो काम चाहिँ केही आउँदैन, मिस्टेक गऱ्यो भने फेरि अब कस्तो लाग्थ्यो भन्दा नि जापान त एकदम कडा छ भन्ने पहिल्यैदेखिको त्यो होइन इमेज बसेको।
इमेज।
अनि कस्तो भन्दाखेरि अनि दाइले के भन्नुहुन्छ पल्टिबाट, भाइ नकाम म छु यहाँ भनेर भन्नुभयो, अलि होप आयो फेरि। अनि त्यसपछि त्यस्तै गरेर 3-4 जना गदागरलाई।
उहाँको नाम चाहिँ?
उहाँको नाम चाहिँ नरेन्द्र थापा,
नरेन्द्र थापाजी अहिले यहीँ ओसाकामै हुनुहुन्छ।
यहीँ हुनुहुन्छ
Thank you very much है, तपाईँलाई चाहिँ यसै गरेर सपोर्ट गरिदिनु भयो एकदमै।
उहाँ।
तपाईँ उहाँले गर्दा नै होइन एउटा तपाईँलाई एउटा होप आएको भनेको है यस्तो।
एकदम होइन, उहाँ त एकदम धेरै सपोर्टिभ हुनुहुन्छ। मैले त कति धेरै सहयोग मागेको छु होइन, उहाँबाट धेरै सहयोग पाएको पनि छु होइन। एउटा सानो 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 कस्तो जस्तो लाग्छ भन्दाखेरि अहिले त एकदम फ्यामिली टाइपकै जस्तो पनि भइयो हामी होइन, उहाँसँग एकदम नजिक पनि भइयो। अनि आफ्नै दाजुभाइ जस्तो लाग्ने उहाँलाई पनि मलाई पनि होइन, एकदम नजिक हुने गफ
किनभने जापानमा छ नि जहिले पनि कुराहरू आउँछ, नेगेटिभ कुरा नै आउँछ, किनभने चाहिँ अब फलानले फलानलाई ठग्यो यताउता भन्ने आउँछ नि त।
हो।
त्यो सबै नभएर कुनै कुनै मान्छेहरू यस्तो इक्जाम्पल पनि सेट गरिदिनुहुन्छ कि जस्तै एउटा नयाँ विद्यार्थी उहाँ आउनुभएको होपलेस हुनुहुन्थ्यो होला कति ठाउँमा, तर एउटा होइन एउटा गार्जेन जस्तो भएर हेरिदिनु भयो, त्यो नै एउटा एकदमै एकदमै राम्रो कुरा हो कि।
एकदम हो नि दाइ। मैले यो भने नि अहिले म यो अवस्थामा छु र मैले सम्झिरहेको छु, भोलि बिहान म ठुलै मान्छे भए पनि त्यो चाहिँ मैले जापानमा आउँदाखेरि मेरो हात काम्दा पनि हात समातेर नकाम भाइ म छु भन्ने मान्छे चाहिँ हुनुहुन्थ्यो मेरो एउटा दाइ भन्ने, मेरो लागि अब जिन्दगीभरिलाई चाहिँ याद गर्ने दाइ हुनुहुन्छ के होइन।
ब्युटिफुल ब्युटिफुल ब्युटिफुल।
उहाँले चाहिँ मसँग मलाई गर्नुभएको होइन एकदम धर्म गर्नुभएको छ होइन, म पनि उहाँलाई पढेको बेलामा चाहिँ गर्न सकूँ भन्ने त्यही छ।
हो हो नि लाइफमा।
अनि
ओके, जापान आउनुभयो, काम पनि स्टार्ट भइसक्यो, गएको पनि चलिरहेछ,
हजुर चलिरहेछ मजाले। अनि
भइरहेछ। अभियसली जापान हो, जापानको डेली लाइफ बित्दै जाने क्रममा बिजी भइ जान्छ। अब कतिपयको समयमा चाहिँ एक्लो फिल भए तापनि नेपालमा कुरा गर्न सकिँदैन, सुत्ने टाइम हुँदैन।
एकदम
यो अन्तरालमा कतै तपाईँले चाहिँ स्ट्रेस फिल भएको कहिले भएको छ यस्तो?
त्यस्तो चाहिँ त्यति धेरै खासै चाहिँ मेरो कस्तो भयो भन्दाखेरि दाइ, म साथीहरूसँग बस्ने अनि साथीहरू कस्तो भयो भन्दाखेरि मेरो साथीहरू एकदम त्यो रमाइलो गर्ने टाइपको, म कामबाट आउन पाएको छैन, कोठामा एकदम पार्टी चाहिँ रेडी हुने कि ल आज त्यस्तो भनिदिने।
राइट।
अनि त्यस्तो भयो। पहिला पहिला चाहिँ अब त्यो स्ट्रेस फिल हुने बेलातिर त्यस्तो भयो साथीहरूले, अनि खासै त्यस्तो फिल भएन। अनि पछि पछि त अब बानी पर्दै गएपछि अहिले त्यस्तो भएन। बेला बेला अब भयो नि दाइ कतिपय अब गएको फीहरू होइन, अनि त्यो होइन स्कुल फीहरू तिर्ने अवस्थामा चाहिँ
यसको बारेमा हल्का कुरा गर्न चाहेँ म। यो गएको फी चाहिँ खास अब उहाँ हुन त जापानमा आउन खोजिराख्नु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ यो गाको फीको समस्या धेरै देखिन्छ नि त।
हजुर एकदम धेरै छ नि दाइ।
यो खासै पहिला सुरुमा तपाईँहरूले एक वर्षको जुन लिएर आउनुहुन्छ नि, त्यति बेलासम्म चाहिँ त्यो एक वर्षको आफूसँग भएको स्टक पैसाले कति खर्च चल्छ र कति पछिबाट चाहिँ युजली गर्छ, अथवा कुन खर्च कति रुपियाँ लिएर आएको राम्रो, अथवा होइन सुरुमै कति कुराहरू चाहिँ थाहा पाएको राम्रो, यस्तो कुराहरू किनै छ भने?
हजुर हजुर हजुर। यस्तो कुराहरूमा हामी के गर्छौँ भन्दाखेरि हामी नेपालीहरूमा एउटा कुरा के भन्दाखेरि सबैको घरमा पैसा आर्थिक भएर हामी विदेश आएको हुँदैन दाइ।
ट्रु।
सबैले होइन पैसा खोजेर होइन ऋण गरेर नै आउने हो। र एउटा कुरा के हुन्छ भन्दाखेरि ऋण गरेर आउँछौँ हो, एक वर्षको हामीले कलेज फी होइन अनि त्यो होस्टेल फी सबै तिरेर आउँछौँ। तर कस्तो भइदिन्छ भन्दाखेरि यहाँ आएपछि 3-4 महिनासम्म कामै पाइदिन्न होइन, अनि ल्याएको 1-1.5 लाख रुपियाँ पनि त्यो खाएरै सकिन्छ। अनि साथीसँग यहीँ कसैसँग माग्दा पनि त्यहीँ अब ठिकै हुन्छ।
सकिन्छ।
अनि के हुन्छ भन्दाखेरि अब यहाँको 7-8 महिना भए हुन्छ, कलेजले फेरि फी हाल भन्न सुरु गरिहाल्छ।
ए, पहिले
अनि अर्को दोस्रो वर्षको। अनि त्यस्तो भएपछि कस्तो हुन्छ भने हामीले चाहिँ एउटा कुरा कस्तो हुन्छ, ऋण गरेर आउँछौँ, घरमा चाहिँ ब्याज बढिरहेको हुन्छ होइन, अनि ब्याज बढिरहेको हुन्छ, ब्याज घटाउनलाई भए पनि भनेर एक महिनाको ल 1 लाख स्यालेरी आयो भने हामीले यता आफूलाई चाहिने राखेर केही पनि पठाउँछौँ हामीले होइन।
हो,
अनि त्यो पठाएपछि हामीसँग बच्दैन दाइ, नबचेपछि अनि गएकोले चाहिँ अब त्यही कलेजले चाहिँ फी हाल भन्दाखेरि अब एकैचोटि 3-4 लाख हाल भनिदिन्छ। अनि त्यति बेला त हाम्रो आर्थिकले भ्याउँदै भ्याउँदैन है, हुँदैन।
काम पनि गरेको हुँदैन।
अब दुईवटा काम गर्ने कसैले अब आउन बित्तिकै त्यस्तो कसैको चान्स मिल्यो र पाएछ भने चाहिँ अब उसलाई चाहिँ अब केही सहज होला। तर नत्र अब आएको 1-1.5 वर्षमा त अब फर्स्टमै हुन्छ, सुरु सुरुमा केही कुरा थाहा पनि हुँदैन। अनि त्यो भएर गएको फी चाहिँ अब त्यो कलेज फी तिर्दाखेरि एकदम चाहिँ आफैमा कस्तो लाग्ने भन्दाखेरि पैसा पनि कतैबाट हुँदैन है। अब मागौँ साथीहरूसँग मागौँ, सबै साथीहरूको समस्या एउटै छ होइन, सबैको त्यो कलेज फी हाल्नु छ।
समस्या त्यही नै हो।
अनि त्यो भएर कस्तो हुन्छ भन्दाखेरि आएको पैसा 2-4 हजार भए पनि केही चाहिँ ऋण घट्ला भनेर हामीले नेपाल पठाउँछौँ। अनि त्यो पठाएर हामीसँग पैसै बच्दैन। अनि कलेज फी हाल्दाखेरि हामीलाई एकदम यो चाहिँ स्ट्रेस हुन्छ, एकदम तनाव हुन्छ त्यति बेला चाहिँ फेरि। अनि
युजली सेकेन्ड सेमेस्टर भन्छ कि होइन, सेमेस्टरको टाइममा चाहिँ यो समस्या बढी देखिने।
हजुर। एकदम समस्या यो चाहिँ धेरै। अनि त्योभन्दा पछाडि चाहिँ फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अलिअलि साथीहरू पनि हुन्छ, अनि त्यसपछि चाहिँ काम गरेको अलिअलि बस्ने होइन, अनि यति पछि चाहिँ मेरो कलेज फी हाल्नु छ है होइन भन्ने चाहिँ त्यस्तो माइन्ड मेकअप भएर अलिअलि चाहिँ केही कुराहरू सोच्ने भइयो। अब फर्स्टमा आउन बित्तिकै त्यो समस्या हुन्छ दाइ। अनि नेपालमा भएको चाहिँ के हुन्छ भन्दाखेरि अब विदेश गयो होइन, छोरा गयो, छोरी गयो होइन, बुहारी गयो, कोही ज्वाइँ गयो होइन, उसले चाहिँ अब पठाउला भन्ने घरतिर पनि आश हुन्छ। उनीहरूले पनि अब होइन कता कता अब कसलाई नमस्कार गरेर त छ कि कसैलाई ढोगेरै छ कि अब आर्थिक अवस्था बनाएर अब विदेश पठाएको हुन्छ। उनीहरूलाई अब विदेश पठाउँदा अब विदेश आएपछि त केही गरे होला भन्ने हुन्छ। उताबाट अब के छ, यहाँ त यस्तो गर्न लागिसके होइन, यता त अब यसको पैसा ल्याएको, यता सहकारीबाट ल्याएको होइन, घर राखेर ल्याएको, किस्ता तिर्नु थियो, यस्तो भइसक्यो उस्तो भइसक्यो भन्ने अब घरतिरको त्यस्तो कुरा सुन्दा अब यहाँ भएको एउटा विद्यार्थी जीवनमा विद्यार्थी भएर आएको मान्छेलाई अब एउटा स्ट्रेस त्यो पनि हुन्छ दाइ। भनेको अब घरको घर बचाउने कि यता आफू बच्ने कि होइन, एकदम समस्या हुन्छ दाइ यति बेला त।
है।
अनि त्यसपछि चाहिँ त्यो चरण पार गऱ्यो भने चाहिँ अलिअलि दिमागमा चाहिँ मेकअप हुन्छ, यस्तो चाहिँ हुँदो रहेछ है भन्ने कुरा हुन्छ। फर्स्टमा अब सुरुमा त हामीलाई केही पनि थाहा हुँदैन नि त, एक वर्षको लागि ढुक्क हालेर आएको हुन्छ। किन भन्दाखेरि 3 महिना पछाडि काम पाए पनि अब 3-4 महिनाको पठाएर अनि 3-4 महिना पछाडिको 2-3 महिनाको जम्मा गरेर यता तिरौँला भन्ने त्यस्तो सेट गरे हुन्छ। तर वास्तविक यहाँ त्यो भइदिन्न फेरि। त्यो भएर नेपालबाट आउन खोज्नेहरूले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि बरु यो ब्याज ऋण गरेर आउनुभन्दा आफैसँग अब त हामी कसैसँग पनि हुँदैन त्यत्रो होइन, 15-16 लाख रुपियाँ पनि होइन कसैसँग अब त्यस्तो कोही अब त्यस्तै भयो भने होइन, अब जम्मै गरेर राखेको फ्यामिलीहरूमा छ होइन, कसैको केही छ भने त अब उहाँहरूले त आएर होइन मिहिनेत गर्नुभयो भने भविष्य छ, नहुने त होइन होइन।
पोसिबल छैन।
तर ऋणै गरेर आउने भए पनि एकचोटि सोचेर चाहिँ गरेर होइन, यति कुरा आफूले आउँदाखेरि कम्तीमा घर बाबुआमालाई पनि बुझाउनु होला। म चाहिँ अब जान्छु, जान बित्तिकै पैसा पठाउँछु चाहिँ होइन, अब गएपछि कमाएपछि पठाउँछु। र घरतिर पनि अब बाबुआमाले पनि अलिअलि बुझिदिन पर्छ यस्तो कुरा होइन।
बुझिदिनु पऱ्यो यो कुराहरू।
उताबाट चाहिँ अब यहाँ चाहिँ यस्तो भइसक्यो होइन, यता मागिरहेछन् तँलाई पठाएँ यस्तो उस्तो अब भन्दै उताबाट प्रेसर दिएपछि फेरि यता अब मान्छेलाई हुन्छ नि त एकदम यो डिप्रेसनमा जाने कारण धेरै हुन्छ कि
र यही कुराले पनि अब हामी धेरै घटनाहरू पनि सुन्ने गर्छौँ।
छ नि दाइ। एकदम यो के हुन्छ भन्दाखेरि अहिले त अझ जापानमा नेपालीहरूको यो आत्महत्याको कुराहरू धेरै बढिरहेछ नि। यो पनि एउटा मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ स्टेज त्यही हो दाइ। गाउँबाट अब ऋण गरेर आएको हुन्छ होइन, यता कामसाम पाएको हुँदैन, हरेक कुरा हुँदैन। अनि कतिपय मान्छेहरू साथीको लैलैमा लाग्छ, यता लाग्छ उता लाग्छ, बिग्रिन्छ होइन। अनि छोरा मान्छे भयो भने जापानमा कस्तो छ भन्दाखेरि अब यो दारू सारू खाने कुरा सिम्पल जस्तो लाग्छ। अब आज एउटा खायो भोलि एउटा खायो, सधैँ खाने बानी बस्छ, त्यतै लत लाग्छ उसलाई। अब एउटा खायो सुत्यो, त्यस्तो तनाव पनि नहुने होइन।
समस्या छ है। अब यो कुराले चाहिँ आज तपाईँको मार्फतबाट केही सन्देश टु the parents जो जापान मात्रै नभएर विदेश पठाउन जानुहुन्छ, अलिकता तपाईँको बच्चालाई चाहिँ ठाउँमा पठाएको छु मात्रै नभएर कस्तो स्थितिमा छ र कस्तो ठाउँबाट कस्तो समस्यामा गुज्रिरहेछ अलिकता बुझ्ने प्रयास गरिदिनु भयो भने सायद उसलाई चाहिँ केही हदसम्म
हजुर। विदेश जुनसुकै ठाउँमा पनि हो नि एकदम धेरै।
उसलाई चाहिँ जस्तै अब धेरै कुरा नभए पनि के छ कस्तो छ होइन, कम्तीमा यतिसम्म भनिदिए हुन्छ कि बरु जे जस्तो हुन्छ गरौँला बिस्तारै होइन, नआत्तिनु, बिस्तारै आरामसँग गर्नु भन्ने कुरा भएर फ्यामिलीले बुझिदियो भने उनीहरूलाई अझै धेरै कुरामा सहज हुन्छ।
है।
तर कस्तो हुन्छ भन्दाखेरि दाइ, यो कुरा पनि दुईवटा कुराबाट सोच्नुपर्ने हुन्छ फेरि। एउटा फ्यामिली सोच्ने मान्छेलाई त्यति भनेपछि त्यो काफी हुन्छ दाइ, र अर्को फ्यामिली नसोच्ने मान्छे भयो भने उसलाई तनावै दिएर भने पनि लाग्दैन फेरि। बिग्रियो भने मान्छे बिग्रियो बिग्रियो।
बिग्रियो बिग्रियो, त्यो पनि हो फेरि है।
कतिपय मेरै एउटा अहिले नाम चाहिँ म त्यस्तो अब लिँदिनँ दाइ होइन।
नलिनु।
अब आएको एउटा साथीले अहिलेसम्म अब आएदेखि के भन्छ, पहिला पहिला फङ्सन गरेर घरतिर, अनि त्यसपछि पछि चाहिँ अब फङ्सन गर्नै छोडिदिने त्यस्तो होइन। अनि त्यस्तो अवस्थामा छ। अब घरतिर बाबुआमाहरूलाई तनाव हुन्छ नि त दाइ, अब एउटा कम्तीमा आफ्नो छोराछोरी होइन विदेश पठाएको होइन, हरेक कुरा गरेर अब लास्टमा आएर फोनै गर्न छोडिदिने, कन्ट्याक्टै गरिदिने छोडिदिने त्यस्तो भएन। तर कस्तो भन्दाखेरि मान्छेले चाहिँ हामीले चाहिँ के गरौँ भन्दाखेरि विदेशमा आएर आफूले चाहिँ सकेसम्मको चाहिँ बाबुआमालाई बुझाउन सकौँ। हामीले बुझायौँ भने बाबुआमाले पनि बुझ्छन् जस्तो लाग्छ दाइ मलाई होइन।
हो हो
बाबुआमा कसैको पनि बाबुआमाले छोराछोरीको नराम्रो होस्, छोराछोरीलाई दुःख होस् भन्ने कसैले सोच्दैन र उनीहरूलाई हामीले राम्रोसँग बुझाउन सक्यो भने बुझ्छन् जस्तो लाग्छ मलाई। र कस्तो भन्दाखेरि आफूले पनि बुझाउने त भयो कि, तर आफूले पनि बुझेर बुझाउनु अझै धेरै राम्रो होइन। मेरो लागि बाबुआमाले होइन यति गरेका छन्, मैले पनि उनीहरूको लागि केही गर्नुपर्छ होइन। म भएको बेला अब गर्छु होइन, पठाउँछु हो, नपठाए त हाम्रो त अब घरै चल्दैन भने जस्तो पनि हुन्छ दाइ होइन। त्यति धेरै अब पैसा जम्मा गरेर ऋणै निकालेर अब आएको हुन्छ विदेश होइन। त्यतिमा अब सबै पठाइएन भने त उता अब नेपालमा घर राखेर धितो राखेर अहिले अब त्यस्तो गरिरहेछन्।
नेपालको ब्याज दर त्यस्तै छ फेरि
हेर्नु न फेरि अहिले त्यो हाम्रै सुर्खेतमा हेर्नु न, घर प्रत्येकको घर अहिले उसमा ब्याङ्कमा त सहकारीमा छन् अब त्यस्तो भइसक्यो।
है।
अनि त्यस्तो हुँदा अब प्रत्येक लिलामी हुनुभन्दा अब सके जतिको चाहिँ आफूले गर्ने होइन, धेरै कुराहरू
गरम सोसाइटीको प्रेसर पनि त्यही, फलानु विदेश गएर पनि लिलाम भयो, ब्याङ्कमा यस्तो भयो भन्ने।
हो। एकदम के सोचिदिन्छन् भन्दाखेरि एउटा त ल विदेश आयो, ल म आफै मेरै कुरा गर्दा पनि दाइ म विदेश आएँ, अब मेरो घरमा अब मान्छेले अहिलेसम्म त भनेका छैनन्, अब ऊ चाहिँ विदेश छ यस्तो छ, ओ दह्रो पैसा कमायो होला भनिदिन्छन्। फेरि अब पैसा कस्तो छ कस्तो गरेको छ भन्ने त त्यो त वास्तविक भोग्नेलाई मात्रै मलाई मात्रै थाहा छ नि त दाइ।
हो,
मेरो जिन्दगी कस्तो छ भन्ने कुरा त म जस्तै यहीँ जापान आएर होइन भोगेका मान्छेहरूलाई पनि थाहा हुन्छ कि। तर गाउँमा बसेकाहरूले के भनिदिन्छन् भन्दाखेरि विदेश गयो भने उसले चाहिँ पैसा कमाउँछ, जान बित्तिकैबाट पैसा कमाउन सुरु गर्छ भन्ने कुरा छ। अनि
आइफोन पठाइदिनेहरू पनि धेरै, पठाइदियो भन्ने पनि धेरै हुन्छ है।
आइफोन मलाई एउटा फोन पठाइदिने यार त्यस्तो भन्ने कि। अनि त्यस्तो भन्दा पनि कस्तो भन्दा उनीहरूले चाहिँ बुझ्दैनन् कि विदेश गयो भने चाहिँ पैसा छ भन्ने कि। मेरो आफ्नै साथीले म त यहाँ नेपालमा सरकारी जागिर खाएको, म त यहाँ छोडेर यार विदेश जान्छु भन्छ। अरे यार म यहाँ विदेशबाट फर्किने प्लानमा छु, तँ चाहिँ किन विदेश आउन? विदेश कस्तो हुन्छ भाइ, बल्ल विदेश पुगेपछि थाहा हुन्छ। नेपालमा बसेर विदेश भन्नु त एकदम रमाइलो हुन्छ। मलाई पनि त्यस्तै लाग्थ्यो पहिला भनेर बेला बेला फेरि दिइरहन्छु मैले।
नाइस नाइस है।
होइन कि बेला बेलामा उनीहरूलाई त्यो कस्तो भन्दाखेरि जोसै उठे जस्तो, म के गरौँ यार, म त अब कतै हिँड्नु पर्ला जस्तो लाग्यो, नेपालमा केही काम छैन गरे। ल काम नभए पनि जे जस्तो भए पनि हामी जस्तो टाढा हुनु पर्दैन दाइ होइन।
हो
घर परिवार हुन्छ, नेपाल भने नेपालमै हो, जहाँ नजिक आफूले जे गर्न पनि सकिन्छ होइन, आइडिया हुनुपर्छ।
हो हो
अनि हामी चाहिँ अब यहाँबाट चाहेर पनि तत्काल नफर्किन पर्ने अवस्था छ। यस्तो अझ यो जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, युकेतिर गएका मान्छेहरू यो चाँडो किन फर्किँदैनन् भन्थेँ म, यस्तो लाग्थ्यो कि यिनीहरू त हो त्यत्रो धेरै भइसक्यो यार आउँदैनन् है। यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो कारागारमा पढाए जस्तो हुँदो रहेछ कि।
हो, एक्ज्याक्टली
यहाँ आयो भने त्यो फस्यो कि अब घर जाउँ दाइ केही छैन, के गरेर घर जानु होइन, मान्छेले के सोच्ला भन्ने लाग्छ। घर नजाउँ, घर जान मन लाग्छ, टाइम भइसक्यो टन्नै, के गर्नु त। त्यो भएर त यो चाहिँ कस्तो भन्दा ट्याक्क कारागारमा पढेको कैदी जस्तो त्यस्तो हुँदो रहेछ कि यो चाहिँ विदेश भनेको त एकदम कारागारै हो।
है। हैट हैट, म नै झिरिङ्ग गरेँ अहिले। ओके, काम चाहिँ अहिले हाल नाइट सिफ्ट गर्नुहुन्छ भन्नुभएको छ है।
हजुर।
नेपालबाट आउने विद्यार्थी अब स्पेसली अब हुन त अब तपाईँको एक्सपिरियन्सले नै सबै लाइफको आफ्नो पर्सनल एक्सपिरियन्स हुँदै जाँदै गर्दाको क्रममा सबैको आफ्नो सर्कमस्ट्यान्स अनुसार होइन, परिस्थिति अनुसार त्यही हिसाबले चाहिँ बन्दै जान्छ।
हजुर।
तर ओभरअल जम्मा जम्मी हेर्दाखेरि चाहिँ लगभग लगभग विद्यार्थी जीवनको एउटा समग्र भनौँ न, एक हिसाबको एउटा ओभरअल एउटै नै हुन्छ, खाता चाहिँ एउटै नै हुन्छ भनौँ न।
हुन्छ हुन्छ हुन्छ।
अब आउने नयाँ जेनेरेसन अथवा नयाँ भाइ बहिनीहरूलाई चाहिँ यसरी आउनुहोस्, मेरो आफ्नो उसबाट एक्सपिरियन्सबाट यसरी आउनुहोस् र यसरी गर्नुहोस् र यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने केही छोटो एउटा सन्देश।
म चाहिँ नेपालबाट आउने अहिले अब आउन लाग्नु भएको होइन, आउने सोच बनाउनु भएको सबै भाइ बहिनीहरूलाई होइन के भन्न चाहन्छु भन्दाखेरि सकेसम्म चाहिँ N4 लेभलसम्मको चाहिँ भाषा चाहिँ नेपालमै पढेर आउनुहोस्।
नाइस।
तपाईँले त्यति पढेर आउनुभयो भने यहाँ तपाईँहरूलाई धेरै सपोर्ट गर्छ त्यो कुराले होइन। म जस्तै म आफै हो, मैले खासै नपढेर आएको मान्छे हो, त्यही भएर मैले 3 महिना 3.5 महिना काम पनि पाइएन
ए
होइन। भाषा भनिदिएँ नि मैले त, मलाई उहाँ म्यानेजरले तैँले अलिअलि बोल्न सिक्ने भएर आइस भन्ने त सोध्छ अब इन्टरभ्यूमा।
है,
मैले के त्यो के टिक टिक लगाउनु लागेको थियो, मैले मोबाइलमा स्क्यान गरेर टिक लगाइदिएँ सबै।
त्यो पनि हो।
अनि त्यसपछि मलाई चाहिँ त्यहाँ प्लस पोइन्ट चाहिँ के मिल्यो भन्दाखेरि त्यो टिक लगाएँ अनि कसरी लगाएँ यो पढ भनेर भन्छ, मलाई पढ्न आउँदैन, मैले त यहाँ ऊ गरेको ट्रान्सलेट गरेको हो भनेर पनि। अनि तैँले चाहिँ ल त्यति बेला चाहिँ मलाई राम्रो कुरा त्यसले के सोध्यो भन्दाखेरि तैँले चाहिँ अब सामानहरू बेच्दाखेरि कसै ग्राहकहरूसँग कुरा गर्दाखेरि यस्तै ट्रान्सलेट गरेर गर्न सक्छस् भनेर भन्यो। मैले चाहिँ त्यति बेला ढुक्क साथ अँ म सक्छु भनेर भने दाइ,
ए कन्फिडेन्स।
अँ म सक्छु भनेर भने त्यति बेला चाहिँ। भनेपछि चाहिँ उसको मनमा केही पलायो होला सायद, बोलायो पछि। त्यस्तो अवस्थामा थिएँ म। तपाईँहरू चाहिँ अब आउँदै हुनुहुन्छ, आउने सोच बनाउनुहुन्छ भने N4 लेभलसम्मको भाषा चाहिँ बनाएर आउनुहोस्।
हो।
र जापान गएपछि मेरो जस्तै चाहिँ जिन्दगी नहोस् तपाईँहरूको, किन भन्दाखेरि जान्छु 3 लाख कमाउँछु भने जस्तो यहाँ चाहिँ आएर केही हुँदैन। अहिले त दाइ अब यो जापान सरकारले विदेश नीति अझै परिवर्तन गरिरहेछ होइन, अहिले अझै कडा बनाइरहेछ होइन। योभन्दा पहिला जस्तै अब ह्यान्ड क्यास भन्ने हातमै काम दिने, हातमै पैसा दिने कामहरू धेरै हुन्थ्यो होइन। अहिले त अब त्यो धेरै लगभग लगभग घट्दै गइसक्यो दाइ, अहिले त लगभग लगभग धेरै पर्सेन्ट घटिसक्यो होइन। अझै अब यो अब अहिले त झन् यो डबल बहुमतै आइसक्यो होइन, यो सरकारले के गर्ने हो अझै थाहा छैन। अनि अब आउने विद्यार्थीहरूलाई एकदम गाह्रो हुन्छ होइन। तपाईँहरूले चाहिँ अब आएर अब दुईवटा काम त म भन्न सक्दिनँ, किन भन्दाखेरि म आफैले एउटै काम गरेको हो होइन, मेरो एउटै काम गर्थेँ तर गर्छु। मलाई चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ स्यालेरी चाहिँ ठिकै छ दाइ, रातिको हो 1500 छ होइन, अनि ठिकै आउँछ, त्यतिले अहिलेसम्म चलेको छ, चलाएँ। अब लगभग लगभग वर्किङको प्रोसेसमा छु, अब वर्किङ पछाडि के हुन्छ हेरौँला होइन।
ओके।
त्यसभन्दा पहिला के हुन्छ भन्दाखेरि अब आउने भाइ बहिनीहरूको लागि यो जापानको विदेश नीतिले एकदम कडा नियम ल्याउँदैछ, अहिलेसम्म अब कति ल्याइसक्यो होइन। यसले गर्दा तपाईँहरूलाई एकदम धेरै गाह्रो पर्न पनि सक्छ। त्यो भएर त्यतिसम्मको भाषा अनि आफूलाई चाहिँ म गएर यतिसम्म चाहिँ गर्न सक्छु भन्ने कन्फिडेन्ट त्यति चाहिँ गरेर आउनुहोस्। अनि जापान आएर जस्तै भाषा पढ्दै आउँदै हुनुहुन्छ भनेपछि भाषा पढेपछि चाहिँ मैले के पढ्ने भन्ने कुरा पनि अलिअलि सोचेर आउनु होला। यो कुरा के हुन्छ भन्दाखेरि हामी जापान आउनुभन्दा पहिला चाहिँ हामी के सोच्छौँ भन्दाखेरि जापानिज भाषा पढ्ने हो, भाषा विद्यालय जाने हो होइन, त्यो सोचेर आउँछौँ। अनि हामी एक्कासी आउँदाखेरि भाषा त पढ्छौँ नै, त कस्तो भइदिन्छ भन्दाखेरि यहाँको भाषा विद्यालयले एक्कासी चाहिँ त्यो कलेजबाट छ नि अर्को कलेजमा चाहिँ जानुपर्छ होइन, त्यो सेनमनुहरूमा यस्तोमा जानुपर्छ, दाइगाकुमा होइन, युनिभर्सिटीमा जा भन्छ। त्यति बेला हाम्रो भाषाको लेभल पनि पुगेको हुँदैन दाइ, राम्रो कलेज पाउने सम्भावना पनि हुँदैन होइन। आफूले अब जस्तै केही पढ्न चाहिरहेछ होइन, म यस्तो पढ्न चाहन्थेँ भन्ने हुन्छ नि त, भोलि बिहान आफ्नो भाषा भएन भने त्यो फुत्किन्छ दाइ, त्यो चाहिँ पाइँदैन।
ए
अब आफूलाई आउँदैन, आफूसँग क्षमता छैन भने त पाउने स्वाभाविक पनि भएन होइन। अनि त्यो भएर सकेसम्म अब त्यही हो, सबैले मिहिनेत गर्ने, भाषा बनाउने, अनि आफूले चाहिँ म जापान गएर अब भाषा विद्यालय सकिएपछि चाहिँ यो पढ्दा चाहिँ ठिकै होला भन्ने, अनि कसै अब दाइ दिदीहरूसँग पनि होइन यसो सोधपुछ गर्ने होइन, जाने बुझेको मान्छेहरूसँग मैले चाहिँ अब के गर्दा ठिक होला होइन, अनि सामान्य सल्लाह लियो भने पनि धेरै सहयोग हुन्छ होइन।
फरक चाहिँ पर्छ हो।
आफैले गर्नु त ऊ हुनुमा धेरै फरक पर्छ। मैले मेरो आफ्नै छ नि दाइ, म आएको मलाई पनि खासै थाहा थिएन दाइ। अनि मेरो त्यो जापानिज कलेजले अहिले म पढिरहेको त्यो एरुगाकोमा खासै उ गर्न नजा भन्दै थियो दाइ होइन, त्यो गएकोसँगै खासै कन्ट्याक्ट पनि त्यस्तो नभएर अनि त्यो चाहिँ ठिक छैन यस्तो उस्तो भन्दै थियो। तर मैले चाहिँ त्यही मलाई पढाउने त्यो टिचरसँगै मैले झगडा गरेर पनि गएँ दाइ, गएर म पास भएर आएँ इन्टरभ्यूमा। भएपछि चाहिँ त पासै हुन्न हुन्न भनेर भन्दै थियो, म चाहिँ पास भएर आएँ अनि ढुक्क भयो। अनि त्यसपछि त्यहाँ गएपछि के भयो भन्दाखेरि अलिकति आफूलाई आश पलायो कि ओहो यति गर्नु पर्दो रहेछ भनेर। अनि त्यति बेलासम्म मैले चाहिँ सेनमोनमा चाहिँ के पढ्नुपर्छ त्यो कलेजमा भनेर त्यतिसम्म पनि थाहा थिएन कि मैले चाहिँ के पढ्दा ठिक हुन्छ होला त्यो पनि थाहा थिएन होइन।
ए
अनि एकचोटि भन्दा नि उहाँ नरेन्द्र दाईसँग धेरैचोटि भेट भयो होइन।
नरेन्द्र बस्नेतजी, हजुर हजुर।
अनि उहाँलाई चाहिँ मैले एक दिन सोधेँ।
बाई the way उहाँको पडकास्ट मैले गरेको छ, प्लिज चेकआउट गर्नुहोस् होला, म माथि गरिदिन्छु फिडमा।
अनि के भन्ने, मैले एक दिन सोधेँ, दाइ अब पढ्दाखेरि चाहिँ के पढ्दा ठिक होला होइन, सेनमोन अनि दाइगाको के पढ्दा ठिक होला पछि वर्किङको लागि भनेर सोधेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि दाइगाकोमा चाहिँ भाइ जुन सब्जेक्ट पढे पनि त्यति गाह्रो हुँदैन वर्किङ गर्नलाई, सेनमोनमा पढ्ने भए चाहिँ आफ्नो सब्जेक्ट कुन हो त्यही अनुसार राम्रोसँग होइन यस्तो बिजनेसहरू यो इन्टरनेसनल कम्युनिकेसनहरू यो चाहिँ पढ, अनि यो पढेपछि वर्किङ जता नि हुन्छ सजिलो हुन्छ भनेर भन्नुभयो। अनि फिल्ड अहिले अर्को पढेर पछि फिल्ड मिल्दैन होइन, त्यो भएर गाह्रो हुन्छ वर्किङ लगाउँदाखेरि, यस्तो पढ भनेर भन्नुभयो। उहाँले चाहिँ मलाई एकदम त्यो एकदम मलाई मनमा छ कि दाइ सजेसन होइन। त्यति बेला अब खासै त्यस्तो थिएन दाइ। अनि मसँग चाहिँ अब कहिलेकाहीँ यता नाम्बातिर जाँदा नि भेट भइहाल्ने उहाँसँग। अनि मैले त त्यो प्रत्यक्ष म्यासेजै गरेर सोधेको हो कि उहाँलाई, दाइ अब के पढ्दा चाहिँ ठिक होला होइन जापानमा भनेर सोधेको। अनि हजुर
म तपाईँलाई हल्का स्टप गर्न चाहेँ। हाम्रो ब्याक जो नेपालमा हुनुहुन्छ अहिले, दाइगाको युनिभर्सिटी र सेमोनमा चाहिँ के फरक छ, हल्का एक्सप्लेन गरिदिनु न।
हजुर, यसमा चाहिँ के छ भन्दाखेरि सेनमोन भनेको चाहिँ अब यहाँको भ्याकेसनल स्कुल भयो होइन। यसमा चाहिँ अब आफूले के पढिरहेछ त्यही अनुसारको अब त्यही वर्किङको लागि होइन जापानमा कसरी काम गर्ने भन्ने त्यही कुराहरू सिक्ने कुराहरू हो होइन। युनिभर्सिटी भनेको अब सिम्पल होइन, जताकतैको युनिभर्सिटी एउटै एउटै टाइपको हो होइन।
पढाइ छोटो पनि हुन्छ होला सायद सेनमोनको।
पढाइ छोटो, सेनमोनको 2 वर्ष मात्रै, 2 वर्ष 3 वर्ष होइन त्यस्तो हुन्छ।
हजुर,
अब युनिभर्सिटीको अब त 4 वर्ष 5 वर्ष त्यस्तो हुन्छ होइन।
4 वर्ष त्यसरी
अनि युनिभर्सिटीको सर्टिफिकेट अब इन्टरनेसनल हुने भयो, जता पनि होइन काम लाग्ने भयो, आफूले गर्न खोजेको अनुसार काम पनि पाउने भयो, अलिकति अब तलबमा पनि बढी नै हुन्छ होइन, त्यो कुरामा फरक पर्छ।
भयो। अच्छा, ए ए
अब सेनमोन अब भनेको चाहिँ के भन्दाखेरि आफूले चाहिँ अब कामको लागि चाहिँ पढ्ने हो होइन, आफूले वर्किङ
स्पेसल कुनै एउटा सेक्टर भनौँ न, स्किल ल्याउनलाई।
हो, स्किल ल्याउने जस्तै हो, त्यस्तो टाइपको हो। अनि त्यो चाहिँ पढेर अब वर्किङ गर्ने।
मैले चाहिँ कति भाइ बहिनीहरूसँग यो स्टुडेन्टमा हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दा चाहिँ अहिले त खासै भएन, पहिला चाहिँ कुरा गर्दाखेरि चाहिँ दाइ अब सेनमोनमा पढ्ने हो, सस्तो पनि हुन्छ, छोटो पनि हुन्छ, छिटो छिटो गरेर छिटो छिटो काम गर्ने हो भन्ने एउटा सोच पनि हुने रहेछ कि।
हजुर हजुर हजुर,
यो सोच गलत हो कि के हो?
होइन म चाहिँ यसलाई ठ्याक्कै गलत पनि भन्दिनँ दाइ, सही पनि भन्दिनँ। किन भन्दाखेरि मान्छेको आफ्नो आफ्नो सोच हो दाइ होइन। तपाईँ विदेश हामी खासै आउने भनेकै अब त्यही पैसा कमाउनलाई आउने हो होइन।
हो हो।
अब छिटै पढेर छिटै सकेर वर्किङ गरेर केही कुराहरू होइन, केही आर्थिक होइन बचत गरेर म नेपाल गएर केही गर्छु र अथवा यहीँ पनि अब वर्किङ गरेर केही रकमहरू जम्मा गरेर आर्थिक अवस्थाहरू राम्रो बनाएर केही बिजनेस गर्छु भन्नुहुन्छ भने अब सेनमोन पढेको पनि राम्रै हो दाइ होइन। होइन म चाहिँ अब के भन्छ यो क्वालिफिकेसन बढाउँछु होइन, आफ्नो एकदम यो अगाडि बढाएर लान्छु, पढाइलाई पनि निरन्तरता दिन्छु होइन। अब जहाँ गए पनि इन्टरनेसनल, अब जापानमा पढेको हो, यो युनिभर्सिटीमा पढे हो भन्ने अब हुने भयो जस्तै होइन। एउटा राजा वीरेन्द्रको यो टोकियो युनिभर्सिटीमा पढ्नु भएको छ भन्ने छ नि त होइन। अनि डाक्टर सिके रावत होइन, उहाँहरूले पढ्नु यस्तो अब एउटाले यहाँ पनि, अनि अहिले डाक्टर स्वर्णिम वाग्लेको छ नि त अस्ट्रेलिया होइन अमेरिका पढेर यस्तो गरेको, त्यस्तो अब आफूसँग क्वालिफिकेसन छ होइन, पढेको छ, डकुमेन्ट छ होइन, आफू अलि माथिल्लो स्तरमा चाहिँ केही गर्न चाहनुहुन्छ भनेपछि होइन, पछि भविष्य धेरै लामोसम्म आफूले चाहिँ पढेर अध्ययन गरेर आफ्नो अध्ययन अनुसारको चाहिँ काम गर्न चाहनुहुन्छ भने त्यही हो, युनिभर्सिटी जानुहोस् होइन।
तपाईँले चाहिँ के छान्नुभयो, सेनमन जानुभयो कि युनिभर्सिटी?
म चाहिँ सेनमन गएँ दाइ।
सेनमनमा चाहिँ कुन फ्याकल्टीमा गर्नुभयो नि तपाईँले?
म चाहिँ इन्टरनेसनल कम्युनिकेसन भन्ने हो, कोकुसाई कम्युनिकेसन भन्ने हो।
इन्टरनेसनल कम्युनिकेसन भन्नाले यो चाहिँ विषयमा के हुन्छ खास?
बिजनेस सम्बन्धी हो दाइ।
बिजनेस सम्बन्धी।
अनि मेरो चाहिँ कस्तो हुन्छ भने नाइयो चाहिँ जुनसुकै ठाउँमा पनि काम लाग्छ दाइ।
ए।
नाइयो नमिल्ने भन्ने कुनै पनि ठाउँमा छैन यसको चाहिँ। किन भन्दाखेरि म कुरोमा गएँ भने पनि मैले त्यो चाहिँ कस्तो अफिसियली गर्न पनि पाएँ, अनि अर्को चाहिँ ट्रान्सलेटरको काम गर्न पनि पाइयो होइन।
ओके।
अनि त्यस्तो पनि भयो, जुनसुकै ठाउँमा गए पनि त्यो खाइगोमै गए पनि मजाले काम गर्न पाइने, ठुलो ठुलो कम्पनीमा अफिसमै गए पनि मजाले काम गर्न पाइने, वर्किङ गर्न एकदम सजिलो।
ए। ए, के भन्नुभयो अरे? Business communication, international International communication.
International communication. हजुर।
ए।
अनि त्योबाट कस्तो भन्दा मलाई चाहिँ के लाग्यो भन्दाखेरि नरेन दाइले भने जस्तै बिजनेसभित्र भन्नुभयो, अनि बिजनेसभित्रको सोद्धाखेरि बिजनेस त अझै कडा हुन्छ भनेर त्यो उहाँ मलाई त्यो जापानिज स्कुलको टिचरले भनेपछि यो चाहिँ अलिक सजिलै हुन्छ कि त भनेर उ गरेको। अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पढ्न पनि सजिलो सजिलो रमाइलै छ, एकदम आनन्द टाइपको प्रोग्रामहरू गर्ने होइन, अनि पावर पोइन्टहरू बनाउने होइन, स्पिचहरू दिने, त्यस्तै टाइपको हुन्छ।
ए। ए, nice nice nice
आफूलाई चाहिँ त्यो कस्तो भन्दाखेरि अगाडि जाने क्षमता पनि बढ्ने भयो, अरूको अगाडि कुरा गर्ने क्षमता पनि बढ्ने भयो, अनि कामहरू पनि सिक्दै जाने कुरा भयो।
nice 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 nice. Skill पनि राम्रो हुन्छ।
त्यस्तो भएर अनि मलाई फेरि कस्तो भन्दाखेरि त्यो बोल्न एकदम राम्रो लाग्ने होइन, गफ गर्न पनि राम्रो लाग्ने, अनि त्यो ठुलै भाषण गर्ने भए पनि राम्रो लाग्ने।
हो हो, स्टेजमा आएर चढिहाल्ने होइन त्यस्तो।
ए म त कहाँ दाइ, मैले त चढेँ उहाँ के भन्छ 200 भन्दा बढी खाइसेहरूको ठुल्ठुलो मान्छेहरू थियो, कम्पनीको ठुल्ठुलो मान्छेहरू होइन, 200 भन्दा ठुल्ठुलो कम्पनीको मान्छेहरू थियो बढी। अनि म त अगाडि गएर भाषण गरेको नि, कलेजले त्यो भिडियो छ।
हो, भिडियो छ तपाईँको? छ, मलाई पठाउनु होला नि, म यसो हाल्छु है यसमा।
ल।
ओके, अहिलेको जुन माहौल छ, साङ्गाछु अब लाग्न थालिसक्यो।
हजुर।
सेमङ्गाकोबाट सोचुकियो गर्ने, दाइगाकोबाट सोचुकियो गर्ने मान्छेहरू पनि हुनुहुन्छ र तपाईँको निहोङ्गो गाक्कोबाट निक्लिएर अब छान्ने टाइम पनि यही नै हो।
अब हो।
अब आउने सरी ल्याङ्ग्वेज स्कुलबाट सोचेको गर्ने भाइ बहिनीहरूलाई चाहिँ जुन अहिले हाल त सायद तपाईँले पर्सनल मेसेज पनि आइरह्यो होला, दाइ कुन फ्याकल्टी छान्दा राम्रो हुन्छ अथवा कुनमा जाँदा राम्रो हुन्छ, आजको यस पडकास्ट मार्फत केही सजेसन दिन चाहनुहुन्छ भने?
यो चाहिँ मैले अघि भने जस्तै आफूले चाहिँ के गर्ने त भन्ने कुरामा भर पर्छ दाइ। जस्तै म चाँडै गर्छु, थोरै पढ्छु होइन, केही कमाइहरू गरेर केही गर्छु भन्ने हुनुहुन्छ र तपाईँहरू होइन, जता अहिले त अब वर्किङको लागि पनि एकदम गाह्रो छ दाइ, विद्यार्थी धेरै भएर है, ओहो यस्तो गाह्रो भइरहेछ। अनि हामीलाई म आफैलाई हम्मे हम्मे पऱ्यो खाइसा खोज्नै यस्तो भइसक्यो त्यस्तो।
है।
अनि त्यो भएर सबैतिर सकभर सकेसम्म कस्तो भन्दाखेरि अहिले यो कोक्साई बिजनेस भन्ने छ नि, इन्टरनेसनल बिजनेस, यसको चाहिँ धेरै स्कोप भएर यसमा चाहिँ विद्यार्थी कस्तो भइदियो भन्दाखेरि 100 जना चाहिने ठाउँमा 3-4 हजारको भ्याकेन्सी आउनु लाग्यो कि सेमङ्गाकोमा, यस्तो भइदियो, यस्तो कम्पिटिसन भइदिनु लाग्यो कि होइन। यसले गर्दा चाहिँ कस्तो बनाइदियो भन्दाखेरि त्यो ट्यालेन्टहरूले चाहिँ अब पाउने भए होइन, अलिअलि अब मिहिनेत नगर्नेहरूलाई चाहिँ अलिक गाह्रो हुने भयो। त्यो भएर कस्तो भन्छु भन्दाखेरि म चाहिँ पढ्न नै चाहनुहुन्छ, तपाईँहरूको उमेर छ अझै होइन, भर्खर 20-21 वर्षको हुनुभयो होइन, 18मै जापान 18-19मा जापान आउनुभयो भने तपाईँहरू युनिभर्सिटी जानु भन्छु म होइन। नै छैन अब 22-23 वर्ष 24-25 वर्ष भइसक्यो, अब चाहिँ युनिभर्सिटी गएर नि अब त्यही हो 28-29मा अब फाइनल हुन्छ अनि लेट हुन्छ होइन।
सोचेकै हुन्छ, लेट हुन्छ भन्ने हुन्छ।
त्यो भएर अब आफूले एउटा कुरा यो उमेरले तपाईँहरूले गर्नुहोस् भन्न खोजेको चाहिँ होइन है फेरि मैले होइन, किन भन्दाखेरि ल तपाईँको 30 वर्ष हुनुहुन्छ, तपाईँलाई पढ्न मन छ भने अवश्य पढ्नुहोस्, मनमा लागेको कुरा पढिहाल्नुहोस्।
अभियसली अभियसली त्यो त
त्यो किन भन्दाखेरि अहिले पढिएन भने पछि पछुतो भइरहन्छ।
हो।
ओहो मैले त्यति बेला युनिभर्सिटी गएको भए यार, म यस्तो अहिले भएको भए होइन, म आफैलाई पनि लाग्छ दाइ, म त्यति बेला युनिभर्सिटी जानु पर्दो रहेछ, मैले चाहिँ कस्तो सोचेँ भन्दाखेरि यो जापानको युनिभर्सिटी पढेर के गर्ने हो यार अब होइन, सेनमन पढ्यो वर्किङ गरेर अलिअलि दुई चार पैसा केही गरेर गइहाल्नु पर्ला भन्ने त्यस्तो सोचेर गरेँ।
छेटिहाल्नु। ए
अब अहिले युनिभर्सिटी जाउँ 2 वर्ष यता गइसक्यो, अब 4 वर्ष उता, 6 वर्ष, 2 वर्ष जापानिज पढ्यो, 8 वर्ष ब्याचलर पढ्नलाई 8 वर्ष डबल लाग्यो नि त नि।
हो है, हो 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 नि।
अनि त्यो भएर बरु अब यस्तै ठिक छ दाइ, अलिअलि गरिन्छ दाइ केही समयसम्म होइन, दुःख गर्ने अवस्थासम्म गरिन्छ, केही कुराहरू भयो भने अब पछि अन्य कुराहरू सोच्नु पर्ला। अनि अब त्यो अहिले अब लगभग लगभग जाने भाइ बहिनीहरूको आजसम्म लगभग लगभग सबैजनाको फिक्स भइसक्यो होला दाइ। अहिले त अब सानगाचु अब सिगाचुमा त अब न्युगाको हुन्छ होइन।
हुन्छ है।
अहिले त मै पढिरहेको कलेजमा नि योचोटि त के भन्छ 7 महिनामै सबै प्याक गरेर बन्द गरिदिएको हो।
ए त्यस्तो है।
त्यस्तो टाइट लगिदियो होइन। अनि तपाईँहरूले अब गरिसक्नुभयो होला कतिजना, सबैजनाले प्रायः होइन, नपाएको पनि हुनुहुन्छ भने अब हुनुहुन्छ होला कतै होइन, उहाँले पनि अब कतै कलेजहरूले कतैले सपोर्ट गर्छ होला होइन। अनि अर्को वर्ष जानेले चाहिँ त्यही हो, अब चाहिँ केमा गर्दा ठिक होला होइन, जापानमा अब यो बिजनेसभन्दा पनि कुन चाहिँ स्कोप गरेपछि होइन, कुन चाहिँ पढेपछि राम्रोसँग होइन वर्किङ गर्न सकिन्छ।
ओके, मैले चाहिँ होइन, म आफू पनि यो अब हुन त म रियुगाक्से भएर आएको छ होइन, तर जुन जापानिज कम्पनीमा काम गरेको हुनाले अहिले चाहिँ यहाँ चाहिँ नर्सिङ स्पेसली यो खाइगोमा, IT सेक्टरमा खुब देखिन्छ।
हजुर हजुर, हो हो नि दाइ, एकदम छ
कुरुमा पनि अब एकदमै बढी भइसक्यो मान्छे पनि
बढी। अहिले त कुरोमा मान्छे के भन्छ यो बढी भएर पहिला तान्न आउने मान्छेलाई अहिले लिनै आउँदैन नि।
है, लिन आउँदैन है, त्यस्तो भइसक्यो।
त्यस्तो भइसक्यो।
अब पढ्ने मान्छे अब फेरि आखिर गएर फेरि कुरा त्यही नै हो है, अब सबैजना कमाउने आउनु भएको हो, तर चाहिँ जुन पाथमा हुनुहुन्छ, जुन मार्गमा हुनुहुन्छ, एउटा विद्यार्थी भनिसकेपछि अब एन्ड गोल त हुनु पऱ्यो नि लास्टसम्म, पैसाको लागि मात्रै भनेर त अब किनभने चाहिँ विद्यार्थी जीवन भएर आएर त्यस्तै त्यस्तै अब सस्तो सस्तो छानेर गर्नुभयो भने लङ टर्म हेर्दाखेरि चाहिँ त्यो राम्रो चाहिँ हुँदैन
अँ अँ हो हो, छैन नि अहिले पनि। ल मसँगै होइन, सँगै त्यो जापानिज भाषा पढेका साथीहरू होइन, म चाहिँ यता गएँ, उनीहरूले चाहिँ अझै सस्तो खोज्ने होइन, अझै त्यस्तो कलेजहरू नभेटाउँदाखेरि अब लास्टमा त्यो कलेजले त्यो उसलाई चाहिँ भनिदिएर सेउखाइ गरिदिएर होइन गएको साथीहरू अहिलेसम्म अब फिक्स भएको छैन। अब उनीहरूको यस्तो तनाव भइसक्यो।
है।
अहिले अब कहाँ जानु त यार, यो अब न दाइगाको जाउँ अब छैन होइन, अब ल अब त सकिन लागिसक्यो नि त, दाइगाचु निगाचुमा लगभग लगभग सकिन्छ होइन, निगाचु सानगाचुमा। अनि अब वर्किङ गरौँ, खाइसा फिक्स छैन, गएकोको पढाइ पनि गतिलो छैन दाइ। अनि त्यो भएर त्यस्तो पनि समस्या हुन्छ नि फेरि। कलेज पाएँ भन्दैमा पनि फेरि सबै कलेजहरू राम्रो हुँदैन नि दाइ।
राम्रो हुँदैन भन्ने। ओके,
ल
जुन अहिले हाल बजारमा सुनिने पनि गर्छ कहिलेकाहीँ, हुन त जापानको अहिले चाहिँ माहौल पनि त्यस्तै पनि छ, अलिकति गाह्रो पनि छ।
हजुर छ नि,
कतिपय भाइ बहिनीहरूले मजबुरीमा यस्तो कुनै कामहरू गरिहाल्नुहुन्छ, जसले गर्दा यहाँको सोसाइटी डिस्टर्बेन्स भएर अथवा गएकोले थाहा भएर त्यसलाई चाहिँ पठाउने स्थितिहरू पनि क्रिएट हुन्छ।
हो
तर त्यो भन्दैमा सबै कुराहरू चाहिँ हामी विद्यार्थी मात्रै नराम्रो नभएर कतिपय कुराहरू गएको जुन यहाँको स्कुलहरूले पनि गरेको कुराहरू सुनिन्छ।
हो नि, नराम्रो गरिरहेको हुन्छ।
यस्तो कुनै थाहा पाउनुपर्छ स्टोरीहरू?
मैले पनि यो सम्बन्धी ठ्याक्कै मलाई त्यति धेरै जानकारी र ज्ञान त छैन कि, तर मैले पनि सुनेको आधारमा बुझेको आधारमा के छ भन्दाखेरि कतिपय गएकोहरू चाहिँ त्यस्तो छ अरे, थोरै केही मिस्टेक रुलहरू मिस्टेक गर्न बित्तिकै पनि होइन उनीहरूलाई कस्तो हो त्यो चाहिँ अब गएकोको कुरा होला होइन, विद्यार्थी धेरै भएर पठाउन लागेको हो कि होइन। अनि ल्याउँदाखेरि चाहिँ अब कलेज फी हाल्ने भयो, पैसा पनि हुने भयो, ल्याउँछ, अब पछि केही गरेर पठाइदिने, अब त्यस्तो अब उनीहरूको नियत के हो त्यो चाहिँ मलाई थाहा भएन दाइ।
हो
तर कतिपय गएकोहरू के छ भन्दाखेरि चाहिँ थोरै सानो केसमा पनि नेपाल फर्काइदिने होइन, त्यस्तो गरेको केसहरू छ।
है
तर कतिपय गएकोहरू फेरि यति धेरै सपोर्टिभ पनि छ कि जस्तै कुनै ठुलै केस गरेर त्यो आफू चाहिँ गएको चाहिँ नराम्रो हुन्छ भन्ने तरिकाले चाहिँ विद्यार्थीलाई एकचोटि पुनः आफ्नो देश फर्काएर पछि त्यही विद्यार्थीलाई चाहिँ आफ्नै कलेजमा बोलाएर ल्याइदिएको कलेजहरू पनि छ फेरि कतिपय होइन, कति सपोर्टिभ छ हेर्नु त।
है
अनि त्यस्तो छ। अब यो केसमा के भन्दाखेरि विद्यार्थीहरू सबै सही हुन्छन् र गएकोहरू सबै गलत हुन्छन् पनि भन्न मिल्दैन, र गएकोहरू सही छन् नै गएकोहरू गलत छन्, विद्यार्थीहरू सही छन् भन्न पनि मिल्दैन।
मिल्दैन, सबै सही छन् भन्न नि मिल्दैन। हो
किन भन्दाखेरि यो दुइटैले चाहिँ आफूले पालना गर्नुपर्ने कुरा, आफ्नो कर्तव्य नबिर्सिएर गऱ्यो भने चाहिँ सायद नराम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। किन भन्दाखेरि आफूले आफ्नो गर्नुपर्ने भूमिका, आफ्नो गर्नुपर्ने कर्तव्य होइन, आफूले पालना गर्नुपर्ने नियमहरू पालना गर्यो भने चाहिँ सायद केही हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दाखेरि यत्तिकै अनावश्यक निहुँ खोजेर अब कलेजले चाहिँ पठाउँदैन होला किन पनि होइन। त्यस्तो भएको खण्डमा अब नेपालीहरू पनि होइन, अन्य अन्य यतै पनि धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बुझ्दा हुन्छ होइन यो कुराहरूमा होइन। नभए अब सजिलै अब किन यत्तिकै केसमा ल आफूलाई केही थाहा भएन भने पनि पुलिसलाई एकचोटि खबर गरेर मलाई चाहिँ यस्तो यस्तो भयो भनेर भन्दा अब यो इमिग्रेसनमा भन्दा पनि सायद खासै फरक पर्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन।
हो हो
यो मैले चाहिँ केही नगरेको यस्तो यस्तो कलेजले गर्दैछ भनेर भन्दा चाहिँ होइन। तर आफूले अब नराम्रो काम गरेको छ भनेपछि त अब त्यसमा आफ्नो दोष भयो, आफ्नो गल्ती भयो, अब त्यसमा के भन्नु होइन। त्यही हो दाइ त्यो।
हो। जस हामी अहिले हाल ओसाकामा छौँ।
हजुर
ओसाकामा पनि यस्तो अब अघि नै तपाईँले एकजनाको नाम पनि लिइहाल्नु, नरेन्द्र दाई हुनुहुन्छ, अग्रज मान्छेहरू हुनुहुन्छ।
हजुर
यस्तो अब एनआरएन भन्ने एउटा ठुलो समिति पनि छ एउटा होइन।
छ
त्यस्तो ठाउँहरूमा चाहिँ हजुरहरूले गएर चाहिँ अब कुराहरू राख्न सक्नुहुन्छ। कन्ट्याक्ट आजभोलिको त झन् सामाजिक सञ्जालमा को कहाँ छ भनेर ट्याकटुक थाहा हुन्छ, कुरा पनि गर्न सजिलो।
हो, एकदम एकदम मजाले दाइ, मजाले
पछिल्लो समयमा यो स्पेसली हाम्रो ओसाकामा यो समाजहरू धेरै बढेको छ।
बढेको छ नि
तपाईँलाई र तपाईँहरू मेरो पहिलो भेट पनि एउटा यस्तै समाजकै उसमा नेतृत्वमा भेट
समाजकै नेतृत्वमा महाधिवेशनमा भेट भएको
भएको हो होइन।
हो नि दाइ।
अहिलेको यो जुन अब यता आफ्नो करियर, आफ्नो दुःख सुख त छँदैछ, यो समाजहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ, यहाँको कामहरूलाई कसरी हेर्नुहुन्छ, कतिको कोअपरेटिभ हुनुहुन्छ र कस्तो छ माहौल, कसरी बुझ्ने गर्नुभएको छ?
हजुर मैले चाहिँ दाइ तपाईँले भने जस्तै पहिला भेट भयो त्यति बेला चाहिँ अलिअलि लागि पर्यो दाइ। त्यसपछि सबै साथीहरू हराउँदै गएपछि मैले पनि अब खासै त्यस्तो वास्ता गरिनँ दाइ, म पनि बिजी भएँ, काम भयो होइन, कलेज भयो, यता भयो उता भयो होइन, मैले आफैले पनि टाइम दिन सकिनँ। अनि एउटा कुरा के भन्छु भन्दाखेरि समाजहरू छ हो, नेपालीहरू धेरै छन् होइन, यताउता ठुला ठुला समाजहरू बनाएका छन् होइन, इन्टरनेसनल समाजहरू बनाएका छन्। तर मैले चाहिँ अहिलेसम्म नबुझेको कुरा के त भन्दाखेरि दाइ, यो समाजहरू त बनाए कि तर यो समाजले चाहिँ काम चाहिँ के गरेको छ भन्ने हो कि। मैले चाहिँ दाइ अहिलेसम्म के यिनीहरूले के काम गरिरहेछन् भन्ने मलाई आफैलाई थाहा छैन। अनि एउटा यो एनआरएनले चाहिँ कहिलेकाहीँ त्यो स्कलरसिप ल्याउँछ, के के गर्छ भन्ने चाहिँ मैले सुनेको हो होइन।
हजुर हजुर।
यो अब मलाई थाहा छैन खासै, यो सम्बन्धी जानकारी पनि छैन, अब ल्याउँछ होला सायद होइन। अनि अब हाम्रो मेरो त अब मेरो आफ्नै होइन, हाम्रै कर्णाली प्रदेश समाज जापान भन्ने थियो होइन। म अब त्यति बेला 2022मै हो क्या।
22मा।
अनि के अरे म अब कान्साईको उपसंयोजक भएको हो।
हजुर
अनि तर अब भइयो त्यस पछाडि दुई चारवटा मिटिङहरू गरियो साथीहरूसँग, त्यसपछि अब सबै साथीहरू बिजी भए, छोडियो, मैले पनि छोडेँ, साथीहरूले पनि छोड्नुभयो।
हजुर।
अहिले अब त्यो केन्द्रीय कमिटी थियो दाइ, अहिले अब त्यो केन्द्रीय कमिटीमा के महाधिवेशनको लागि के के नमिलेर अहिले त्यो कमिटी भङ्ग भइसक्यो।
है।
अब समिति छ कि छैन त्यो मलाई पनि थाहा छैन दाइ अहिले त के छ उनीहरूको कर्णाली प्रदेशले अहिले के गर्छ। तपाईँ पनि कर्णाली प्रदेशकै हो। अहिले चाहिँ के छ त्यो समिति थाहा छैन दाइ, भङ्ग भयो।
हजुर
त्यसपछि म चाहिँ त्यसमा अब जोइन भएन होइन, जोडिएन। अब कतै छ भने पनि अब थाहा भएन मलाई चाहिँ, हुन पनि सक्छ होइन।
हजुर।
अब छैन भने नि अब त्यही भङ्ग भएपछि नभए होला, अब त्यही हो।
तपाईँलाई चाहिँ के लाग्छ यस्तो समाजहरू, स्पेसली विद्यार्थीहरू जो एकदमै बढी मात्रामा हुनुहुन्छ, यस्तो समाजहरूले चाहिँ विद्यार्थीहरूप्रति के गरिदियो भए राम्रो हुन्थ्यो भन्ने के लाग्छ तपाईँलाई चाहिँ?
हो यो समाजहरूले छ नि कहिलेकाहीँ चाहिँ यो एनआरएनले चाहिँ त्यही अब विद्यार्थीलाई के अभिमुखीकरण भन्दै चाहिँ कार्यक्रमहरू गरिरहेको देख्छु होइन। त्यो चाहिँ एकदम राम्रो काम गरिरहेको हो एनआरएनले होइन। तर अब त्यो पनि अहिले भन्यो भने फेरि एउटै मान्छेको बयान गर्ला भन्ने धेरै हुन्छ। अब त्यही नरेन्द्र दाई भएर यसको पहल पनि अब नरेन्द्र दाईले धेरै यस्तो कुरामा चाहिँ नरेन्द्र दाई एकदम धेरै पहल गर्नुहुन्छ होइन।
हो हो हो
कसैलाई बुझाउने, सानो कुरादेखि ठुलो कुरामा होइन, बुझाउने सम्झाउने बुझाउने उहाँले धेरै गर्नुहुन्छ यस्तो कुरामा चाहिँ।
हो नि।
अनि उहाँकै पहल होला जस्तो लाग्छ आजसम्म चाहिँ यस्तो भएको होइन। उहाँले एनआरएनमा त धेरै लगान पनि गर्नुभएको छ होइन।
हो
अनि अरू अब यस्तै अभिमुखीकरण होइन, उनीहरूलाई गर्ने, विद्यार्थीहरूलाई कसरी काम पाउँछ होइन, अनि कामको केही व्यवस्थापन गरिदिने होइन, उनीहरूलाई विद्यालयको केही व्यवस्थापन गरिदिने होइन। कुनै पनि अब अघि हामीले भने जस्तो कुनै विद्यालयले अब विद्यार्थीलाई पठाउन खोज्दैछ भने त्यहाँ गएर होइन के गरे हो होइन, त्यो वास्तविकता बुझेर उहाँहरू त धेरै लामो समय भयो नि त जापान आएको होइन, जापान बस्नुभएको, जापानको हरेक कुराहरू बुझ्नु भएको छ होइन।
हजुर,
उहाँहरूले केही पहल गरिदिएपछि एउटा विद्यार्थी नेपाल फर्किनबाट बच्छ र उसले यहीँ केही गर्न सक्छ भनेपछि त्योभन्दा राम्रो केही हुँदैन नि त होइन।
केही पनि हुँदैन। हो, सही हो, सही
त्यस्तो हुन्छ। त्यो भएर म चाहिँ के चाहन्छु भन्दाखेरि समाजहरू छ, समाज नहुनुभन्दा भएकै राम्रो हो। किन भन्दाखेरि मान्छेहरूमा चिनजान हुन्छ दाइ, समाज भयो भने होइन।
हो। हो
नजिकैको मान्छे पनि नचिनिएको मान्छे यस्तै समाजहरूमा जोडिँदै जाँदाखेरि धेरै चिनिएको होइन, प्रमाणित भएकाहरू पनि छन् होइन।
हो।
तर के हुन्छ भन्दाखेरि एउटा समाज बनाइसकेपछि चाहिँ त्यसलाई निरन्तरता दिएर त्यसले पनि कस्तो भन्दा समाज बनाउने मात्रै होइन कि समाजको ल म अध्यक्ष हुँ ठुलो मान्छे हुँ भनेर होइन कि सबैले जोडेर अगाडि लिने होइन। एउटा सानो कुरामा भए पनि ठुलो कुरामा भए पनि मान्छेहरूलाई सघाउने होइन, पढेको अवस्थामा चाहिँ सघाइदिने होइन, सल्लाह सुझाव दिने, त्यस्तो गरेको भए अझै पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ए नाइस। ओके, ल फाइनल क्वेसन सोध्न चाहेँ।
हस्,
जापान आउनुभयो, यत्रो समय बिताउनु भयो,
हजुर हजुर
अब त सेटल पनि भइसक्नुभयो एक हिसाबले।
हजुर।
फ्युचर के देख्नु भएको छ आफ्नो? यहीँ जापानमै हुनुहुन्छ कि नेपाल फर्किनुहुन्छ कि के छ तपाईँको विचार?
मैले चाहिँ दाइ म अझै केही टाइम चाहिँ जापान बस्छु दाइ।
ओके
मैले चाहिँ अहिले वर्किङ गर्न खोजिरहेको कम्पनीमा राम्रै भएछ भने त्यहाँदेखि एउटा अर्को एक्जाम चाहिँ दिएर त्यो पास भएर आफूले लाइसेन्स निकाल्यो भने आफूले तरिकाले चाहिँ आफ्नै बिजनेस गर्न मिल्ने टाइपको पनि छ होइन।
ओके।
त्यो भएर त्यतातिर गरेर नभए पनि केही टाइम चाहिँ जापानै बसेर अझै केही कुराहरू सिकेर होइन गरेर बुझेपछि चाहिँ अब पछि नेपालतिर फर्किन सकिन्छ दाइ।
ए जस जापान सधैँभरि बस्छु भन्ने चाहिँ छैन?
अहिलेको लागि चाहिँ छैन दाइ, त्यो अहिले होइन पछि पनि म त्यो लगातार सधैँ त्यो मर्ने बेलासम्म यहीँ जापान बस्छु भन्ने चाहिँ छैन दाइ। म फर्किन चाहिँ फर्किन्छु दाइ, एकदम देशको माया भएको मान्छे हो म।
ए है है,
म देशको माया छ मेरो मनमा, त्यो भएर म देशप्रति एकदम छु। म नरहे पनि देश रहोस् भन्ने जस्तो मान्छे हो।
लभली।
अस्तिको त्यो आन्दोलनमा छुटेँ जस्तो आफूलाई एकदम कस्तो कस्तो लागिरहेको छ छुट्दाखेरि, भइदिएको भए त्यहीँ भइदिएको भए भन्ने लाग्छ। मेरो एउटा साथी छ कि यहीँ सँगै अहिले पढिरहेको साथी कृष्ण चापागाई भन्ने, उसले त मलाई ल जाउँ कि जाउँ जाउँ भन्दै थियो।
है
त्यो 23 गते भयो नि त, त्यत्रो युवाहरू मरे होइन।
हजुर,
त्यस्तो हुँदा नि भोलिपल्ट त ए जाम कि आज जाम जाम टिकट काटे तत्काल जाम भन्दै थियो कि, मभन्दा नि एकदम जोसिलो कि ऊ फेरि।
है है।
त्यस्तो के आफूलाई चाहिँ एकदम दुःख लाग्यो दाइ, त्यस्तो ठाउँमा चाहिँ आफू उपस्थित हुन पाइएन होइन। उहाँहरू अब त्यत्रोजना बित्नुभयो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली होइन, संवेदना दिन चाहन्छु। अनि
ओके, thank you. धेरै कुराहरू गर्नु पाइयो, धेरै कुराहरू पनि गर्न छुट्यो होला। एउटा पडकास्टमा उहाँको जिन्दगी समेट्न त मुस्किलै छ है। तर आउने दिनहरूमा चाहिँ यदि तपाईँहरूलाई कुनै पनि यो आजको सन्दर्भमा, आजको कुराहरूमा यस्तो कुराहरू गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ भने फेरि पनि म उहाँलाई चाहिँ इन्भाइट गर्नेछु होइन।
जहिले
र अघि नै उहाँले पनि भन्नुभयो नेपालमा अझै पनि कोही अब स्टुडेन्टमा जापान आउँदै हुनुहुन्छ भने म उहाँको फेसबुक होइन यो स्क्रिनमा हालिदिनेछु, तपाईँ डाइरेक्ट उहाँलाई चाहिँ कुरा गर्न सक्नुहुन्छ अनलाइनबाट, यहाँको माहौल कस्तो छ के छ बुझ्न सक्नुहुन्छ।
हजुर हो,
मलाई गरे पनि भयो, उहाँलाई गरे पनि भयो होइन। जे होस् बुझेर आउनुहोस् होइन,
नबुझेर आउनुभन्दा बुझेर आएको धेरै राम्रो हुन्छ।
बुझेर आउनुहोस्, सोचेर आउनुहोस् र गर्ने मान्छेलाई बाटो चाहिँ बन्छ जसरी भए नि, तर ढिलो चाँडोको मात्रै कुरा हो, कतिसम्म डटेर अगाडि बढ्न सक्छ भन्ने मात्रै हो।
बन्छ बन्छ, त्यही हो त्यही हो। आफूले एउटा लक्ष्य लिएर आउनुहोस्, त्यो लक्ष्यको बाटो पछ्याउनुहोस्, तपाईँको जिन्दगी चाहिँ सुध्रिँदै जानेछ।
सुध्रिरहेछ,
लक्ष्य लिनु भएन, यत्तिकै हिँड्नुभयो भने त्यो बाटोमा कहाँ पुग्नुहुन्छ तपाईँ थाहा छैन।
त्यही हो, जहाँ बसे पनि जहाँ गए पनि त्यही नै हो।
त्यो पनि एउटा आफ्नो लक्ष्य लिनुहोस्, हिँड्नुहोस्, त्यही छ।
Thank you, thank you very much for मजा आयो, धन्यवाद।
Thank you, एकदम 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 धन्यवाद।